ल आउनु सर। बसन्त बसन्त बसन्त।
दाइ, एकछिन दाइ।
ल, भेरी गुड।
नमस्ते।
बाबु।
समय बजी आएको यार, 3 बजी समय। घडी मेरो लागि मात्रै भयो कि।
म आशा लिएको छु। पाल्नुभएका सम्पूर्ण लायन्स लिडरज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रमलाई ढिलो नगरी आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आसन ग्रहण गरिदिनु हाम्रो डिस्ट्रिक्टका डिस्ट्रिक्ट गभर्नर, आदरणीय अभिभावक, श्रद्धेय आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा थियो होला। कहिल्यै पनि बिरामी हुँदा अथवा जवानी हुँदा अथवा कुनै लायन्सको बारेमा सोच्ने हाम्रो अभिभावक, हाम्रो डिस्ट्रिक्टका। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन एमजेएफ लायन पुरुषोत्तम भक्त प्रधान सरलाई, एमजेएफ लायन सन्दीप कसोधनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सन्दीप सर।
अनुप कुमार पहाडी सरलाई म हार्दिक अनुरोध गर्दछु। अलिकति यो हामी विशिष्ट व्यक्तित्वहरू छौँ डिस्ट्रिक्टका, हामी पक्कै पनि बुझेका छौँ। हाम्रो अतिथिकै रूपमा पिडिजी एमजेएफ लायन महेन्द्र नारायण श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नरका फर्स्ट लायन नेहा गुप्ता कसोधनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अर्को अग्रपन्क्तिमा District Chief Advisor PMJ Lion Engineer Kusum Raj Gewali सरलाई, भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्टका फाइनेन्सियल एडभाइजर एमजेएफ लायन प्रकाश कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्टका महत्त्वपूर्ण पिल्लर मेरुदण्ड डिस्ट्रिक्टका ग्याट टिमज्यूहरू, LCI district coordinator PMJF lion Archit श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी GMT district coordinator MJF lion Vinod खरेलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। यसै गरी GST coordinator MJF lion Ashish Krishna श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी GMA coordinator, district coordinator lion Deepak Kumar श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। डिस्ट्रिक्टकै ग्याट टिम अन्तर्गत evaluation district coordinator lion Sushil प्रधानज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी मिसन 1.5 डिस्ट्रिक्ट कोअर्डिनेटर एमजेएफ लायन सुलोले पनि एउटा डिस्ट्रिक्ट गभर्नरकै एउटा मापदण्डको तपाईँहरूले थाहा अनुरोध गर्न चाहन्छु। यसै गरी डिस्ट्रिक्टका डिपार्टमेन्ट मेम्बरज्यूहरू उठेर सम्मानको लागि म अनुरोध गर्न चाहन्छु। आज बाटो रहेको छ। धन्यवाद। यसै गरी डिस्ट्रिक्टका प्रोग्राम
लायन्स इन्टरनेसनल 325 पी नेपालको प्री क्याबिनेट बैठक आज मिति 2082 साल माघ 16 गते, तदनुसार 13 जनवरी 2026का दिन भैरहवा सिद्धार्थनगर 1 बेलैया स्थित रोयल ब्यान्क्वेटमा विधिवत रूपमा शुभारम्भ भएको घोषणा गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगत।
जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आग्रह गर्दै हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरेर मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादा राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझ गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद, धन्यवाद। जय लायन बहादुर।
धन्यवाद।
तर एउटा तेस्रो क्याबिनेट भइरहँदा यो कार्यक्रमलाई अझ हामीले कसरी बिजनेसमा ढाल्न सक्छौँ, साँच्चै 325 पी अरू डिस्ट्रिक्टभन्दा कुनै मानेमा पछाडि हो त? त्यो क्वेसनको सही जवाफ दिनका लागि आज यो कार्यक्रमको महत्त्व बुझेर हामीलाई मार्गनिर्देश गर्नुहुने आदरणीय अभिभावक अरुण राणाज्यू, first lady, guest of honour, हाम्रा डिस्ट्रिक्टका सम्पूर्ण लिडरज्यूहरू र विभिन्न क्षेत्रबाट सहभागी हुनुभएका आदरणीय डिस्ट्रिक्टका महत्त्वपूर्ण व्यक्तित्वहरू, सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र हार्दिक सम्मानसहित न्यानो स्वागत पनि गर्न चाहन्छु। भर्खर मात्र म इसामै सकेर आएँ, त्यसपछि कलकत्ता भिजिट सकेर आएँ। धेरै साथीहरूलाई कौतूहलता थियो, के होला के होला भन्ने। मैले जे विश्वास लिएर अहिले कलकत्ता भिजिट गरेँ, रियल्ली त्यो विश्वास मैले पुरा हुँदैछ भन्ने अनुभूति गर्न पाएको छु। एउटा समय के भयो भने एपी सिंहले नोटिस गर्नुभएको रहेछ, हाम्रो इन्टरनेसनल डाइरेक्टर प्रेसिडेन्ट, उहाँले नोटिस गर्नुभएको रहेछ कि नेपालका 15वटा डिस्ट्रिक्टमध्ये हाम्रो 325 पीको के हो त स्ट्याटस भनेर अध्ययन गर्नुभएको रहेछ। र उहाँको उपस्थितिमा केही विषयहरू हामी सिंहावलोकन गऱ्यौँ। यो बाइफर्केसनभन्दा अगाडि, रिडिस्ट्रिक्ट हुनुभन्दा अगाडि हाम्रो एरिया नम्बर 4 सबैभन्दा प्रभावशाली एरिया, सबैभन्दा राम्रो मेम्बरसिप र लिडरसिप भएको क्षेत्रको रूपमा हाम्रो विगतका वर्षमा रेकर्डले बतायो। र त्यसपछि अहिले हेर्दै जाँदा कता कता मेम्बरसिपमा हामी अलिकति पछाडि भयो कि भन्ने खालको फिलिङ भयो र त्यसलाई राम्रो कसरी गर्न सक्छौँ भन्ने मार्गनिर्देश पनि भयो। र उहाँले भन्नुभयो लायन्स इन्टरनेसनलहरू, पिडिजीहरू, वर्तमान डिजी टिम, आउँदै गर्नुभएका नेताहरू र यो अफिसरजीहरूको टिम सबै हेर्दा हामीले एक एक मेम्बर मात्रै जोड्यौँ भने पनि हामीसँग 700 सदस्य बन्ने, एक एक मेम्बर जोड्यो भने पनि। क्लब हाम्रो 156 क्लब, अरू क्लबहरू खुल्ने क्रममा छ। 156 क्लब गऱ्यो भने 100 एक एक मेम्बर गर्दा पनि 156 वटा। र मल्टिपलमा अरू डिस्ट्रिक्टको कम्पेरिजन गर्दा हाम्रो विगतको इतिहास पनि राम्रो रहेछ। सेवाका क्षेत्रमा, नेतृत्वका क्षेत्रमा, पार्टिसिपेसन हिसाबले र कन्ट्रिब्युसन हिसाबले हामी अब्बल रहेछौँ। र यो वर्ष राम्रो सफलता हामीले एलसिएममा हासिल गर्न सक्यौँ। त्यो एलसिएममा हासिल गरेको सफलता हाम्रो 5 महिनाको दौरानमा प्राप्त भएको भने हामीसँग 5 महिना पछाडिको समय जुन 30सम्म जुन बचेको पिरियड छ, यो के का लागि हामीले व्यवस्थापन गर्ने भन्दा यदि संसारलाई हामीले सेवाका क्षेत्रबाट साँच्चै माथि उठाउने हो, निमुखा र अप्ठ्यारोको मुहार फेर्ने हो वा दिन दुखेको लागि हामी सहयोगी बन्ने हो भने हाम्रा हेल्पिङ ह्यान्डहरू प्रशस्त बढ्नुपर्छ भन्ने खालको छलफल भयो र पीको लागि अत्यन्तै उत्साही ढङ्गले उहाँले हामीलाई इन्करेज पनि गर्नुभयो र तपाईँको माग के छ भन्नुभयो। मेरो माग केही छैन, नेपाल भिजिट गर्दा पहिलो प्रायोरिटीमा लुम्बिनी भिजिट यहाँले राखिदिनु भयो भने म डिस्ट्रिक्टको तर्फबाट मेरो माग यही छ भन्न मैले भने। र उहाँले एउटा महत्त्वपूर्ण विचार पनि प्रस्तुत गर्नुभएको छ। यदि हामी अहिले राम्रो गर्न सकेनौँ भने संसार उत्साही छ र यो वा त्यो कोणबाट संसार विखण्डित र विचलित हुने श्रृङ्खला पनि बढ्दो छ। त्यो सबै कुराको व्यवस्थापन गर्न लायन्स इन्टरनेसनलले सक्छ र सबै क्षेत्रका डिस्ट्रिक्टहरू अत्यन्तै उत्साही ढङ्गले काम गरिरहनु भएको छ भने अहिले यो वर्ष हामीले राम्रो सफलता हासिल गरेका छौँ र त्यसलाई उचाइमा पुर्याउनका लागि आउने 3 वर्ष पछाडिसम्मको अत्यन्तै बलियो बाटो हामीले अहिले तय गर्नुपर्छ भन्न हाम्रो पछाडि पर्ने हो कि भन्ने उहाँको निर्देशन र निष्कर्ष निस्केको हुँदा अब हामी सबै एक ढिक्का भएर तपाईँहरूले यो बिचमा गर्नुभएको कार्य डिस्ट्रिक्टको लागि नमुना नै छ, मल्टिपलको लागि पनि नमुना छ। हामीलाई गौरव पनि भयो मल्टिपल र हामीलाई दिएको टार्गेट 100+ एलसिआर 100+ टार्गेट गर्न हामी समयमै सफल भयौँ। सँगसँगै विचाराधीन थिए, कोहीलाई हामीले अगाडि बढाउन र दुईवटा खाता खुलेर हामी सञ्चालन गर्न पाइरहेका छौँ भने अर्को खाता खुल्ने चरणमा छ। र त्यो एनएलएफको गुठी अहिले हाम्रो 1.5 करोडको हाराहारीमा दौडी। मैले अस्ति 8 लाख देखाएको थिएँ, हिजो 9 लाख देखिरहेको छु। दिनदिनै साथीहरू बढाइरहनु भएको छ र हाम्रो 20 लाख समथिङ हस्तान्तरण गर्नुभएको राशि अब त्यसलाई न्यूनतम पनि 52 लाख थपेर हामीले ढङ्गले हामी अगुवाई गर्छौँ भनेर कमिटमेन्ट पनि गर्नुभएको छ र केही साथीहरूले हिजोदेखि पैसा राख्ने क्रम पनि जारी छ। प्रकाश सरले पनि म पहिलो विश्वास छ आज धेरै साथीहरूले व्यवस्थित रूपमा त्यो डकुमेन्टेसन गर्नुहुनेछ र एनएलएफको गुठीलाई हामी बलियो बनाउनेछौँ। त्यो गुठीलाई जोन र रिजन अन्तर्गतका क्लबहरूलाई हामीले कसरी सहयोग पुर्याउन सक्छौँ सानो वा ठुलो प्रोजेक्टमा विश्वास लिएको छु र यसलाई पुरा गर्नका लागि मलाई लाग्छ त्यति धेरै कठिनाइ छैन। यति धेरै अफिसर भएको मैले डाइरेक्टली पनि देखाएँ। सचिवालय व्यवस्थापन गर्नका लागि हामी विगतका वर्षदेखि आदरणीय अभिभावकजीहरू हाम्रो बिचमा हुनुहुन्छ। महेन्द्र श्रेष्ठ त्यत्रो प्रोजेक्ट अगाडि बढाएर श्रेष्ठज्यूले लिनुभएको नेतृत्व आफैमा प्रभावकारी रह्यो। हाम्रो त्यसको कोअर्डिनेसन गर्नुहुने मैले कोअर्डिनेटरज्यू आज मैले देख्न पाइनँ उनलाई र नजिकबाट सहयोग भन्दै हुनुहुन्थ्यो पिएमसी सुनिल खनालज्यूले। आफ्नो क्लबभित्र हामीले आफ्नो क्लबभित्र पनि साँच्चै हेरिरहेका हुन्नौँ। अब पिडिजीहरूलाई पनि अहिले जिम्मेवारी बढेको छ, सकभर एउटा एक्सटेन्सन क्लबको व्यवस्थापन गर्ने नभए एउटा मेम्बर आफ्नो टेन्युरमा दिने दिलैदेखि सहयोग पुर्याउनु भयो, त्यो इक्जाम्पलै छ। त्यसको लागि हाम्रा आदरणीय गेस्टहरू जो जो उपस्थित हुनुहुन्थ्यो उहाँहरूले अत्यन्तै पीको प्रभावकारी उपस्थितिका लागि नतमस्तक हुनुभयो। भोलि सम्पन्न हुने क्याबिनेटमा पनि सञ्जय सरको उपस्थिति हुँदैछ। सञ्जय सर नेपालको लायन्सको लिडर मात्रै होइन, संसारमा मिसन 1.5 को जसरी एपी सिंहले यसलाई प्रभावकारी ढङ्गले अगुवाई गर्नुभयो, लिडरसिप दिनुभयो, त्यसको नजिक नजिक सञ्जय सरले दिनुभएको हामीले थाहा पायौँ। त्यही भएर हामीलाई भन्ने गर्नुहुन्थ्यो उहाँले पहिला पनि, भर्चुअल क्लब खोलौँ, 5जना मान्छे यहाँका, 15जना विदेशका, तपाईँ यो अमेरिका अस्ट्रेलिया कहाँ सम्भव छ भन्नुहुन्थ्यो। साइबर क्लबको रूपमा यसरी जोड्न चाहनुहुन्थ्यो, ब्रान्च क्लबको रूपमा चाहनुहुन्थ्यो। मैले बल्ल अस्ति महत्त्वपूर्ण फोरममा थाहा पाएँ कि सञ्जय सरको उपस्थिति, सञ्जय सरको प्रस्तुति र सञ्जय सरको लिडरसिप धेरै मान्छेहरूले त्यो गहिराइमा पुगेर हामीसँग प्रस्तुत गरे। त्यस्तो व्यक्तित्वलाई हामीले भोलि फेरि पाउँदैछौँ, उहाँ आउँदै हुनुहुन्छ। तसर्थ र पछि इसामा जाने साथीहरू को को हुनुहुन्छ? ज्ञान प्रसाद सर तपाईँ गइदिनु भयो, मैले एक वचन भने, अरू साथीहरू को को जानुभएको छ? एकपल्ट उहाँहरूका लागि पनि जोरदार ताली बजाउनु। हामी 15।
एलसिआरको गर्दा त्यसले एउटा गौरवको अनुभूति दिलायो। अरुण सर साथमा हुनुहुन्थ्यो, सुनिल सर साथमा हुनुहुन्थ्यो, त्यहाँको सिङ्गो टिमले हामीलाई welcome गर्यो। कस्तो राम्रो वातावरण सुनिल सरले मिलाउनु भयो, त्यो फिलिङ हुँदो रहेछ। गएका छौँ भने अब हामी मिसन 1.5मा पनि हाम्रो डिस्ट्रिक्ट पहिलो बन्नका लागि अरू डिस्ट्रिक्टमा 100% एचिभमेन्ट भएको डिस्ट्रिक्टले अरू कति हामी बढोत्तरी गर्न सक्छौँ भनेर लाग्नु भएको छ। त्यसले गर्दा चाहन्छु र सँगसँगै आदरणीय अभिभावकजीहरू, पिँढीजीहरू, जसले यहाँहरूको मार्गनिर्देश र अभिभावकत्व हामीले आजका दिनसम्म निरन्तर पाइरह्यौँ र यहाँहरूको सुरक्षा शुभकामना भोलिका दिनमा पनि पक्कै रहनेछ भन्ने विश्वास लिन चाहन्छु। र यहाँहरूको यो गरिमामय उपस्थितिका लागि पुनः डिस्ट्रिक्टको तर्फबाट यो प्री क्याबिनेटको अवसरमा हृदयको गहिराइदेखि आभार व्यक्त गर्दै, नमन गर्दै काठमाडौँमा आउनुभएको हाम्रो दिनेशजी, भूपति भाइ, सबै साथीहरू, सचिवालयको टिम सबैलाई हृदयको गहिराइदेखि हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै यो आजको प्री क्याबिनेट ऐतिहासिक बनाऊ, यसमा सफलता मिलोस् भन्ने शुभेच्छा समेत राख्दै आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। जय हिन्द।
भएको छ। आज हिमाल उपस्थित हुनुभएका
अगाडि कृपया सम्पूर्ण उपस्थित जो रिजन चेयरपर्सन र डिस्ट्रिक्टका पदाधिकारीज्यूहरूलाई आफ्नो स्थानमा रहिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहेँ। म रिपोर्टिङ गर्ने क्रममा सर्वप्रथम त म एलसिआइएफबाट हामीलाई प्राप्त ग्रान्टहरूको रिपोर्टिङ गर्न चाहन्छु। यस वर्ष हामीले जोन चेयरपर्सन वर्कसपको लागि $500 प्राप्त गर्न सफल भएका छौँ भने एलसिआइएफ सेमिनारको लागि $700, लायन्स क्वेस्ट प्रमोसनको लागि $1500 र मेम्बरसिप ग्रान्टको लागि $1000 यो एप्रुभ भइसकेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु भने समर्पण बालगृहलाई 62,000 प्लस डलर चाहिँ निकासा भइसकेर सामान खरिद भई बिल फर्चुएटको क्रममा रहेको कुरा पनि म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु भने नेपाल अविनाश बाल आश्रमको लागि $52,262 निकासाको क्रममा रहेको कुरा म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र यही जनवरी महिनामा नवलपरासीमा अवस्थित नित्यानन्द माध्यमिक विद्यालय, जसमा चौधरी फाउन्डेसनको सहयोगमा म्याचिङ ग्रान्टमा हामीले 53,000 प्लस डलरको ग्रान्ट लेखेका थियौँ, त्यो ग्रान्ट पनि एप्रुभ भएको कुरा यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। त्यस्तै गरी हामीले यस वर्ष हालसम्म $35,000 सङ्कलन गरेर इन्टरनेसनलमा जम्मा गर्न सफल भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र यस वर्ष हामीसँग अब ग्रान्ट पठाउनको लागि इन्टरनेसनलमा लायन्स आँखा अस्पताल बाहेक कुनै पनि अन्य ग्रान्ट, म्याचिङ ग्रान्ट र हङ्गर ग्रान्टको फुल भएको हुनाले यो ग्रान्ट कम्प्लिट नहुँदासम्म हामीले अर्को ग्रान्ट पठाउन नसक्ने हुँदाखेरि यो ग्रान्ट कम्प्लिट भइसकेपछि पाइपलाइनमा रहेको ग्रान्टहरू फेरि पूर्ण जाने कुरा यहाँहरू समक्ष जानकारी गराउँदै र मेरो रिपोर्टिङ मैले इमेल मार्फत सम्पूर्ण डिस्ट्रिक्टलाई दिइसकेको कुरा जानकारी गराउँदै मेरो रिपोर्ट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय लायन्स भारत।
वेलबिङ ट्रेनिङको अन्डरमा। त्यसपछि डायबिटिज स्क्रिनिङको दुईटा कार्यक्रम, एउटा काठमाडौँ उदयले गरेको थियो भने अर्को काठमाडौँ जन्मभूमि क्लबले। त्यसपछि ट्री प्लान्टेसनको दुईटा कार्यक्रम, एउटा चाहिँ नि हाम्रो पाटनको बगलामुखी मन्दिरको परिसरमा प्लान्टेसन हाम्रो जन्मभूमि क्लबले गरेको थियो भने सन्तानेश्वर महादेव वरिपरिको क्लबहरूमा ठाउँहरूमा चाहिँ ट्री प्लान्टेसन भएको थियो।
त्यस्तै अब यो ब्रान्डिङ सम्बन्धी केही कार्यक्रमहरू पनि गर्न हामी सफल भयौँ, जसमध्ये एउटा हालसालै चाहिँ नि विन्टर क्याम्प र बच्चाहरूको विन्टर भेकेसनको क्रममा विन्टर क्याम्प र सेल्फ डिफेन्सको एक एकवटा कार्यक्रम ब्रान्डिङ अन्तर्गत उदय क्लबले गरेको थियो। त्यस्तै गरी चाहिँ यो सडकमा रहेका कुकुरहरूलाई डग फिडिङ प्रोग्राम एउटा पनि भएको थियो। त्यस्तै गरी अर्को पशुपतिमा यो तिजको अवसरमा भलिन्टियरहरू खटाउने काम पनि हाम्रो जन्मभूमि क्लबले गरेको थियो। त्यस्तै गरी अस्ति हाम्रो काठमाडौँमा चाहिँ अथवा देशभरि नै जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनकै भोलिपल्ट काठमाडौँ जन्मभूमिले चाहिँ एउटा पिस क्यान्डल लाइट कार्यक्रम गरेर चाहिँ अब त्यो बिथोलिएको वातावरणलाई अलिकति राम्रो बनाउने हिसाबमा त्यो कार्यक्रम गरेको थियो। 9वटै क्लबहरू ट्रेनिङहरूमा सहभागी भएका छन्, जसमा PBST training र मिसन 1.5 को ट्रेनिङ रहेको छ। हालसालै अस्तिको हप्ता गभर्नर साहब र गभर्नर साहबको टिमसहित डिजी भिजिट भएको थियो। डिजी भिजिटको कार्यक्रममा सरहरू पनि आउनु भएको थियो कतिजना डिस्ट्रिक्टबाट, त्यो सम्पन्न भएको छ। त्यस्तै अरू केही कार्यक्रमहरूमा चाहिँ अघि गभर्नर साहबले भन्नुभयो जस्तै एयरपोर्टमा चाहिँ नि हाम्रो डिजी सी अफ गर्ने, डिजीलाई welcome गर्ने, इन्टरनेसनल डिरेक्टरहरूलाई welcome गर्ने कार्यक्रमहरू, त्यस्तै दसैँ तिहारको चाहिँ नि शुभकामना कार्यक्रमहरू, तिजको कार्यक्रमहरू पनि भएको छ। र मेलभिन जोन्सकै बर्थडेको कार्यक्रम चाहिँ दुईवटा क्लबले आयोजना गरेको हामीले पायौँ। अब त्यसपछि अहिलेसम्म चाहिँ नयाँ क्लब थपिएको छैन यो रिजन अन्तर्गत। नयाँ मेम्बरहरू थप्ने क्रममा चाहिँ 20 जना मेम्बरहरू थप्न हामी सफल भयौँ, तर अब 20 जना चाहिँ ड्रप भएको पनि देखिया छ। बल्ल बल्ल 20 जना थप्यो, फेरि अरू 20 जना घटेको जस्तो पायौँ। सो अब नेटमा चाहिँ नि जिरो नै देखिए पनि एक दुईजना अझै पनि थपिने चाहिँ हाम्रो क्रममै छौँ। त्यो अहिलेको स्थिति रहेको छ। अहिलेसम्मको चाहिँ नि चार्टर इन्स्टलेसन कार्यक्रम सबै क्लबको भयो भने अब डिस्ट्रिक्ट ड्युज चाहिँ सायद दुईवटा क्लबले चाहिँ फुलफिल गरिसकेको छ। इन्टरनेसनल ड्युज पनि दुईवटा क्लबको भइसकेको छ। एलसिआईको कन्ट्रिब्युसन हाम्रो रिजन अन्डरमा चाहिँ $200 भएको थियो। चाहिँ क्लब इन्स्टलेसन प्रोग्राममा हाम्रो नर्मली 38देखि 40 जनाको, 35देखि 40 जनाको पार्टिसिपेसन हुने गर्छ। क्लब इन्स्टलेसन प्रोग्राम फर्स्ट र second district cabinet meeting, area मिटिङहरूमा त्यस्तै खालको नम्बर छ। रिपोर्टिङमा अलिकति कमजोर छौँ। जन्मभूमि भन्ने क्लब छ एउटा, उसले 19-20वटा कार्यक्रम गरेको छ, रिपोर्टिङ गरेको छैन। सो आज चाहिँ म रिपोर्टिङ गराउनलाई उहाँहरूसँग बिहानदेखि ताकेता गर्दैछु, बेलुकासम्म सायद आउला। अर्को चाहिँ एउटा क्लबले रिपोर्टिङ गरेको हामीले पाएका छौँ। सो त्यसपछि अब जोन मिटिङहरू चाहिँ अर्गनाइज गर्न मैले पर्सनल रूपमा चाहिँ आफ्नो रिजन अन्तर्गतका सबै जोनहरूलाई चाहिँ नि भनेको छु र दुईवटा हाम्रो प्रि जोनल मिटिङ चाहिँ भएन, पहिलो जोन र दोस्रो जोनको मिटिङहरू भएको छ। त्यस्तै गरी चाहिँ नि अब म आफै पनि सबै मिटिङहरूमा सहभागी भएको छु। यति नै होला यो रिपोर्टको लागि। Thank you.
Net member ग्रोथमा चाहिँ 16 जना हुनुहुन्छ। इन्टरनेसनल ड्युज चारवटै क्लबको भएको छ भने डिस्ट्रिक्ट ड्युज पनि चारवटै क्लबले पुरा गर्नुभएको छ, नोमिनेसन रहेको छ। पार्टिसिपेन्टमा 17वटा रहेको छ। टोटल पिपुल सर्भमा 5 छ भने मेरो जोन अन्तर्गतको चारवटा क्लब नि अरू दुईवटा क्लबले चाहिँ जनवरीसम्मकै रिपोर्टिङ मैले गर्छु, अहिले गर्छु भन्नु छ, रिपोर्टिङ गर्नु भएको छैन, मैले हेरिरहेको। अनि त्यसमा चारवटै क्लबको सहभागिता थियो। फर्स्ट जोन एडभाइजरी मिटिङ पनि हामीले गरेका थियौँ, त्यो चाहिँ अक्टोबरमा गरेका थियौँ, त्यसमा चारवटै क्लबको सहभागिता थियो। अनि सेकेन्ड एडभाइजरी जोन मिटिङ पनि हामीले गरेका छौँ र त्यो डिसेम्बरमै गरेका थियौँ। अनि चारवटा क्लबको नै सहभागिता थियो भने कुनै पनि प्रपोजल मेरो क्लब अन्तर्गत आएको छैन। अनि यो रिपोर्टमा आदरणीय लायन्स लिडरज्यूहरूलाई बुझाउँदै यहाँहरूमा बिदा हुन्छु। नमस्कार। म सँगै आउँछु, हजुरले टाइम निकाल्नुहोस् अनि सँगै बसेर रिपोर्टिङ गरौँ, नभए हजुरको सचिवालय कहाँ छ त्यहाँ बताइदिनुहोस्, हामी आउँछौँ र रिपोर्टिङ गर्छौँ भनेर एरिया चिफ र मैले बारम्बार कल गरेँ।
तपाईँले अब के गर्नु भने तपाईँले गर्दा जोनको पनि प्रब्लम देखियो, 100% रिपोर्टिङ देखिएन।
Okay,
यो रिपोर्टिङ हजुरले गर्ने हो या मैले जुन छ प्रेसिडेन्टज्यूलाई बोकेर त्यहाँ गभर्नर साहबको अगाडि लैजानुपर्छ या सचिवालयमा लैजानुपर्छ, रिमिटिङ गर्नुहोस् है। किन हरेक कुराको राम्रो देखियो मात्र एउटा रिपोर्टिङ, डुज पनि 100% क्लियर, एभ्रिथिङ क्लियर, त्यो रिपोर्टिङ देखिएन, मजा आएन होइन। All the best.
okay, thank you.
तर उसलाई गर्न लगाउनुहोस् है। रिपोर्टिङ त हामीले डिस्ट्रिक्टबाट पनि गरिदिन सक्छौँ है, तर चाहिँ नि उहाँले नै चाहिँ नि गऱ्यो भने के हुन्छ भने पछि आउने नेतृत्वमा चाहिँ नि सजिलो हुन्छ कि उहाँलाई, नत्र अब पहिला हामीले विगतमा देखेका छौँ कतिलाई चाहिँ त्यत्तिकै उडाएर लिएर आएर माथि राखिदियो, कहाँ केही पनि थाहा हुँदैन उसलाई।
He should learn.
त्यही भएर सकेसम्म उहाँलाई नै गर्न लगाउने, बरु आफू बसेर गर्न लगाउने, आफूले चाहिँ नगर्ने।
होइन, मैले त उहाँलाई अघिल्लो प्री जोन एडभाइजरी मिटिङ, एउटा जोनको मिटिङमा पनि तपाईँले ल्यापटप र रिपोर्ट लिएर आउनुहोस्, बरु यहीँ बसेर म सिकाउँछु भनी भने हो, तर उहाँ आइदिनै हजुर। लास्टमा दुईजना अरू साथी आउनुभयो, प्रेसिडेन्ट आउनु भएन।
तिलोत्तमा बुद्ध ज्योतिमा त कम्प्युटर सँगै बसिराख्ने I think 70% members त्यही हो, प्रोफेसनै त्यही हो होइन। Buddha Jyoti all professional are related with banking and consultancy होइन र।
हो,
सो हजुरले त्यो चाहिँ गर्नु बहुत राम्रो सजेसन दिनुभयो है।
बुद्ध वुमेनको।
यो धन्यवाद।
पिडिजी पदम प्रताप राणाज्यू, पिएमसिसी सिनियर लेदाज्यू, क्याबिनेट ट्रेजरज्यू, एलसिआई कोअर्डिनेटरज्यू, हाम्रो दिनेश बुढाथोकीज्यू र सम्पूर्ण यहाँ उपस्थित जोन चेयरपर्सनज्यूहरूमा म नेपालीमा अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। नमस्कार। र म ढिला नगरिकन मेरो आफ्नो यो रिपोर्ट पेस गर्ने अनुमति पनि चाहन्छु। र योभन्दा अगाडि मैले दुईवटा क्लबबाट यहाँलाई प्रपोजल पनि मैले दिएको थिएँ र कृपया त्यसको कुरा पनि मलाई त्यसको बारेमा त्यसको स्टेटस के छ कृपया मलाई भनिदिनु म अनुरोध गर्दछु, किनभने क्लबहरूले मलाई झकझकाइरहेको हुन्छ हामीले दिएको प्रपोजलको बारेमा। त्यसकारण त्यसलाई पनि राखिदिनु म अनुरोध गर्दै म लायन विजय कुमार बर्नवाल एमजिएफ जोन चेयरपर्सन एरिया 3बाट म प्रतिनिधित्व गर्दै रिजन 5 र जोन 10को प्रतिनिधित्व गर्दैछु। मेरो अन्तर्गत दुईवटा क्लबहरू रहेको छ, एलसी बुटोल स्टार्स, बुटोल लाइट र बुटोल मदर ल्यान्ड, र मेरो home club Lions Club Butwal Stars. र डोनेसनमा।
रिजन अन्तर्गतको एक्टिभिटीमा अहिलेसम्मको 99 एक्टिभिटिज भएको देखिन्छ, जसमध्ये ग्लोबल कज अन्तर्गत 37, ब्रान्डिङमा दुईवटा, ट्रेनिङमा तिनवटा, स्कलरसिपमा एउटा र टोटल ब्लड डोनेसनमा 80 पिन्स कलेक्टेड छ। एउटा न्यू लियो क्लब चाहिँ गठन भएको छ। एउटा एलसी देवदह प्रोफेसनलले लियो गठन गरेको छ भने अर्को एलसी देवदह पाकडीले, दुईवटा क्लबले चाहिँ नयाँ लियो दिएको छ। त्यस्तै गरी नयाँ मेम्बर एडेडमा चाहिँ रिजन अन्तर्गत एउटा खुसीको कुरा भन्नुपर्छ, मेरो रिजनको कुनै पनि क्लबको नेगेटिभ ग्रोथ छैन, सबैको चाहिँ प्लस पोइन्ट देखिन्छ। त्यो एउटा चाहिँ प्लस पोइन्ट छ। 47 एडिसनल एड भएकोमा 7 ड्रप आउट गरेर नेट ग्रोथ चाहिँ 40को ग्रोथ देखिन्छ। त्यस्तै गरी कन्ट्रिब्युसनको पाटोमा चाहिँ पिएमजेएफ, एमजिएफ र एससिआइएफ कन्ट्रिब्युसनमा एमजिएफ कन्ट्रिब्युसन एउटा छ यो वर्षमा भने एलसिआइएफको कन्ट्रिब्युसन दुईवटा छ। त्यस्तै गरी एनएलएफमा कन्ट्रिब्युसन चाहिँ 7वटा छ। यो कन्ट्रिब्युसनमा टोटल 9जनाको मेरो तर्फबाट कन्ट्रिब्युसन देखिन्छ। त्यस्तै गरी पार्टिसिपेसनको केसमा चाहिँ क्लब इन्स्टलेसन प्रोग्राममा 110जना चाहिँ पार्टिसिपेसन भएको थिए। फर्स्ट डिस्ट्रिक्ट क्याबिनेटमा 61जना रिजनबाट पार्टिसिपेसन थिए, सेकेन्ड क्याबिनेटमा चाहिँ 35 जना पार्टिसिपेसन थिए। र ओभरअल चाहिँ रिजन 8को चाहिँ total serve people plus Lions hour हेर्दा चाहिँ रिपोर्टमा चाहिँ झन्डै 3500को चाहिँ पिपल सर्भ गरेको देखिन्छ भने 896को चाहिँ लायन्स आवर्स चाहिँ रिजन 8 अन्तर्गत खर्च गरेको देखिन्छ। त्यसै क्लबले रिपोर्टिङ गरेको केसमा चाहिँ अलमोस्ट सबै क्लबहरूले रिपोर्ट गरेको देखिन्छ। एउटा सेप्टेम्बर र अक्टोबरमा 6वटा मात्रै क्लबको रिपोर्टिङ देखिन्छ, नत्र अरू महिनामा चाहिँ मेरो अन्तर्गतको सबै क्लबहरूले रिपोर्टिङ गरेको देखिन्छ। त्यस्तै गरी यो डिस्ट्रिक्ट एडभाइजरी कमिटीको केसमा चाहिँ मेरो अन्तर्गत भएका दुईटै जोनको हुनुपर्ने जोन मिटिङहरू pre zone, first zone र सेकेन्ड जोन पनि कम्प्लिट भइसकेको छ र दुईटै सबै जोनमा चाहिँ मैले रिजनको हिसाबले चाहिँ मैले पार्टिसिपेसन गरेको छु।
अलमोस्ट मेरो तर्फको रिजन 8 को रिपोर्टको फर्म्याट यही हो। सँगसँगै अर्को कुरा चाहिँ मेरो रिजन अन्तर्गतका दुईटै जोन साहबहरू यहाँ उपस्थित हुनुहुन्न। जोन साहब उपस्थित नभएको कारणले गर्दाखेरि दुईटै जोनको मैले प्रतिनिधित्व गरेर जोन 17 र जोन 18 अन्तर्गत एउटा एउटा उनीहरूको चाहिँ जोन मिटिङमा चाहिँ एउटा मिटिङ माइनोटबाट पास गरेको प्रपोजलहरू दुईवटा प्रपोजल चाहिँ मैले ल्याएको छु। त्यसमध्ये जोन 17को जोन प्रपोजल चाहिँ एउटा चाहिँ सेनिटरीको छ। त्यो भनेको एउटा बच्चालाई चाहिँ एज चाहिँ अभिभावकत्व लिने, उसलाई चाहिँ 12 कक्षासम्म पढाउने भनेर क्लबले हामीले जिम्मा लिइसकेका छौँ। अब त्यहाँ गरिदिनु पर्ने एउटा काम चाहिँ टोइलेट बनाइदिनु पर्नेछ। एकदम लो कस्टमा हामीले एस्टिमेट गरेको छौँ। त्यो 50,000मा चाहिँ बन्दो रहेछ भन्ने हिसाबले त्यो 50,000 मध्ये पनि 25,000 चाहिँ क्लबले कन्ट्रिब्युट गर्ने र 25,000 चाहिँ डिस्ट्रिक्टबाट माग्ने भन्ने हिसाबले चाहिँ जोनबाट मिटिङ पारित गरेको छ। एउटा प्रपोजल चाहिँ यो छ। अर्को प्रपोजल चाहिँ जोन 18 अन्तर्गतको प्रपोजल चाहिँ एउटा देवदहको एउटा
6 महिनाको बाँकी, अरू सबै क्लियर। अनि एमजिएफ, पिएमजिएफ, एमजिएफ र एलसिआइएफ कन्ट्रिब्युसनमा दुईवटा जोन चेयरपर्सन, उहाँहरूको अन्तर्गतको दुईवटा जोन चेयरपर्सनले $200-200 कन्ट्रिब्युसन गर्नुभएको छ। अनि यसै गरी पार्टिसिपेसनमा क्लब इन्स्टलेसनमा दुईवटा क्लब गरेर 122 जना, फर्स्ट डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा 60 जना, सेकेन्ड डिस्ट्रिक्ट क्याबिनेट मिटिङमा 55 जना, एरिया मिटिङमा 13 जना र अदर पार्टिसिपेसनमा 250 जना। टोटल सर्भिस पिपुल आवरमा टोटल पिपुल सर्भ 12,506 घन्टा र टोटल लाइन our कन्डक्टमा 9,480 our. यसै गरी उहाँको रिपोर्टिङ सेड्युलमा सबै उहाँको अन्तर्गतको छवटै क्लबले कन्टिन्युड हरेक महिना रिपोर्टिङ गरेको देखिएको छ। र यसै गरी उहाँको प्री क्याबिनेट र फर्स्ट जोन मिटिङ र सेकेन्ड जोन मिटिङ टाइममै गरिसक्नु भएको भनेर उहाँको यो रिपोर्टिङ मैले यहाँ पेस गर्न चाहन्छु। साथै म एरिया 4को एरिया कोचिफ पनि रहेकोले एरिया कोचिफ र एरिया चिफ हामी सँगै बसेर एरिया टिमले रिपोर्टिङ बनाएको कारणले त्यो सबै रिपोर्टहरू हाम्रो एरिया चिफले नै प्रस्तुत गर्ने मैले जानकारी गराउँदै बिदा हुन्छु। धन्यवाद। जय लायन भारत।
एक दुई राख्दै म आफ्नो रिजल्ट रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। नाम लायन ओम बहादुर थापा, 30 31 32। क्लब चाहिँ मेरो रिजन अन्तर्गत 11वटा रहेको छ, एउटा लायन्स क्लब पनि छ। मेरो होम क्लब चाहिँ लायन्स क्लब अफ बुटवल सिद्धार्थ रहेको छ। एक्टिभिटिज अन्तर्गत टोटल 464वटा एक्टिभिटिज भएको छ, जस अन्तर्गत ग्लोबल कजमा 301वटा, ब्रान्डिङमा 42वटा, ट्रेनिङमा 14वटा, क्लब भिजिट 1वटा, स्कलरसिप 3वटा, ब्लड डोनेसन 19वटा, सोसल अन्टरप्रिनरसिपमा एउटा, अल अदरमा 83वटा। त्यसै गरी नयाँ क्लब अन्तर्गत एउटा रहेको छ लुम्बिनी ब्लड डोनर्स। त्यसै गरी न्यू मेम्बरमा 75वटा रहेको छ। त्यसै गरी प्रेजेन्टेसन अन्तर्गत क्लब इन्स्टलेसन सबैको भइसकेको छ। चार्टर सेलिब्रेसन दुईवटा क्लबको लायन्स क्लब अनि मनी युजर्स क्लबको भइसकेको छ। त्यसै गरी क्लब बुलेटिन अन्तर्गत डाइरेक्टली चाहिँ लायन्स क्लबले प्रकाशन गरेको छ भने क्लब बुलेटिन चाहिँ सिधा लायन्स क्लब अफ बुटवल सिद्धार्थ र लायन्स क्लब अफ बुटवल मनी युजर्सले गरिसकेको छ। ड्युजहरू इन्टरनेसनल डिस्ट्रिक्ट ड्युज सबै क्लियर भएको छ। यसरी जम्मा जम्मी 7वटा कार्यक्रम भएका छन् भने कन्ट्रिब्युसन अन्तर्गत टोटल 21वटा कन्ट्रिब्युसन रहेकोमा पिएमजिएफमा एलसी रुपन्देहीबाट एउटा पिएमजिएफ कन्ट्रिब्युसन भएको छ भने एमजिएफमा 5वटा र 2वटा चाहिँ लायन्स क्लब बुटवलबाट एमजिएफ कन्ट्रिब्युसन भएको छ।
जोन मिटिङहरू प्री जोन पनि समयमै भएको छ, सबै दुईटै जोनले प्री जोन गर्नुभएको छ र दुईवटा जोन मिटिङ फर्स्ट र सेकेन्ड पनि गर्नुभएको छ। भन्दै हाम्रो यसमा एउटा जोनबाट प्रपोजल दुईवटा क्लबले प्रपोजल माग गर्नुभएको छ, जसमध्ये लायन्स क्लब अफ बुटवल युथले vending installation of pet vending and vending मेसिनको चौतारीले हङ्गर रिलिफको विषय, हङ्गर रिलिफको लागि विद्यालयमा विद्यार्थीहरूलाई खाना खुवाउने, खाजा खुवाउने भनेर वर्षैभरि खाजा खुवाउने भनेर उहाँहरूले एउटा प्रपोजल माग गर्नुभएको छ एलसी एनएलएफबाट।
भन्दै मेरो क्याबिनेट रिपोर्टिङ यति नै भएको जानकारी गराउँदै धन्यवाद। जय धन्यवाद।
बहादुर रायमाझी सरलाई रिजन चेयरपर्सनको प्रतिवेदन पढिदिनु ज्यूलाई रिजन चेयरपर्सनको प्रतिवेदन
गर्न चाहन्छु र म आफ्नो रिजन चेयरपर्सनको रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्न चाहन्छु। मेरो नाम MJF Lion Sunil Century, area number 5, region number 17। मेरो अन्तर्गत दुईवटा जोनहरू रहेको छ, जोन नम्बर 37 र 38। टोटल क्लब चाहिँ 7 र भर्खरै मात्र एउटा क्लब खुलेको छ, 8वटा club, home club, Lions Club Siddharthnagar Progressive. Activities अन्तर्गत ग्लोबल क्लजमा 60वटा, ब्रान्डिङतर्फ 8वटा, ट्रेनिङ 10वटा, क्लब भिजिट छैन, स्कलरसिपमा एउटा, ब्लड डोनेसन लगायत सम्पूर्ण गरेर एक टोटल एक्टिभिटिज 130। न्यू क्लबमा एउटा लायन्स क्लब खुलेछ, Lions Club of Om Sai Nursing. त्यस्तै new member add, total member add चाहिँ 18वटा छ भने ड्रप मेम्बर 5वटा गरेर नेट मेम्बर ग्रोथमा चाहिँ 13जना। प्रेजेन्टेसनमा चाहिँ क्लब इन्स्टलेसन सम्पूर्ण क्लबले गर्नुभएको 6वटा क्लबले, 8 मध्ये 6वटा क्लबको भएको छ। इन्टरनेसनल ड्युज पेमेन्ट दुईवटा क्लबले फुल गर्नुभएको छ भने 4वटाले हाफ ड्युज पेमेन्ट गर्नुभएको छ। कन्ट्रिब्युसनतर्फ दुईजना लायन्स सदस्यहरूले एमजेएफ लिनुभएको छ भने 8जनाले चाहिँ एलसिआइएफ कन्ट्रिब्युसन गर्नुभएको छ, एकजना जोन चेयरपर्सनले एनएलएफ कन्ट्रिब्युसन गर्नुभएको छ। त्यसै गरी पार्टिसिपेसनमा क्लब इन्स्टलेसन प्रोग्राममा टोटल 78, 71, डिस्ट्रिक्ट क्याबिनेटमा फर्स्ट डिस्ट्रिक्टमा 37, सेकेन्ड डिस्ट्रिक्टमा 29, एरिया मिटिङहरूमा 45 र अदर पार्टिसिपेसन 6 गरेर टोटल पार्टिसिपेसन 188। टोटल पिपल सर्भमा मोर देन 3000 र टोटल लाइन our कन्ट्रिब्युटेडमा एराउन्ड 200 आवर्स। क्लब रिपोर्टिङ चाहिँ सम्पूर्ण 6वटै क्लबले गर्नुभएको छ, जसमध्ये एउटा क्लब भर्खरै मात्र खुलेको हो भने एउटा क्लब चाहिँ अलि निष्क्रिय नै रहेको छ। र अहिलेसम्म pre zone advisory committee meeting, first zonal advisory committee meeting र second zonal advisory committee meeting मेरो रिजन अन्तर्गतको दुइटै लायन्स क्लबको प्रोग्राममा चाहिँ म मिटिङमा चाहिँ आफूले समावेश भएर मिटिङमा अटेन्ड गरेको छु।
एकदम।
सम्बोधनलाई
गणेशजी, एकछिन रोक्यो। कोही बिना चिनीको।
सम्बोधनलाई यसो राखेँ। सम्पूर्णलाई यो गोधुलीमा नमस्कार। मैले यहाँ रिपोर्ट त मैले यहाँ भएको सानो छ, यसैमा छ। मैले समस्या मात्र भन्छु, समाधान यहाँहरूको हातमा छ। मैले अघिल्लो प्रि क्याबिनेटमा पनि दिनेशजी यहीँ हुनुहुन्छ होइन, त्यो चर्चाको विषय हो। मेरो अन्डरको दुईवटा क्लबको चाहिँ रिपोर्टिङ एक्सेसै छैन।
त्यो चाहिँ क्लब नै इच्छा शक्ति नै भएन क्लबमा, म भन्छु है। उहाँले फर्स्ट क्याबिनेटमा भन्नुभएको थियो।
मैले भइरहेछ, प्रोग्राम फेरि भइरहेछ। चाहिँ 32वटा चाहिँ प्रोग्राम भएको छ, ब्रान्डिङमा 10वटा अनि ट्रेनिङ एउटा यसमा सबैजना आउनु भएको छ। स्कलरको प्रोग्राममा चाहिँ एउटा छ अनि अदर्स मिटिङहरू 24वटा भएको छ। एउटा चाहिँ ड्रप आउट भएको छ। यसमा चाहिँ 8वटा 8।
जोन दुईवटा, टोटल क्लब यो चाहिँ 10वटा, होम क्लब त्यो भइहाल्यो काठमाडौँ ग्लोबल कलेज, ग्लोबल कज 12वटा, ब्रान्डिङ मैले एउटा हेल्थ क्याम्प गरेको थिएँ ग्लोबल पब्लिक कजको उसमा चाहिँ एउटा, ट्रेनिङ 10वटा, क्लब भिजिट 10वटा, त्यसपछि गएर न्यु लियो क्लब छैन। न्यु लायन्स क्लब चाहिँ हामीले एउटा एक्सटेन्सन गर्न लागेको छौँ, प्रोसेसमा छ, भइसक्यो भन्ने कुरा आयो। तर त्यसमा चाहिँ एकदम मलाई चाहिँ सहयोग गर्नुहुने आदरणीय ज्ञानु सर, त्यस्तै सुस्मिता म्याम ले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो र हाम्रो क्लबको काठमाडौँ पिस गौतम बुद्धको अध्यक्ष प्रेम प्रसाद अधिकारी एकचोटि हजुरहरूले सहयोग गरेर ताली पड्काइदिनु हुन अनुरोध गर्दछु।
दिनुपर्ने देखिन्छ। म अस्तिको दसैँ लगत्तै केही समयको लागि बाहिर जानुपर्ने भएको थियो। मेरो 2-3 महिनाको एब्सेन्समा हाम्रो एरियाबाट एरिया को चिफ लायन सगुन सरले धेरै सहयोग गर्नुभयो। उहाँलाई म विशेष धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु। साथै हाम्रो एओजी लायन राजन सर अनि विशेष गरी एन्ड स्पेसल्ली पिडिजी मेरा अभिभावक दाइ श्री अनुप सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। रिपोर्टलाई एकदम संक्षिप्त रूपमा समरीको रूपमा अगाडि बढाउन चाहेँ। पहिला सुरु हाम्रो एक्टिभ कन्भेन्सन, त्यसमा हामी तिनजना, म, लायन्स अनिसा शर्मा तथा पिडिजी अनुप कुमार पहाडी सर गरेर तिनजनाले हामी पार्टिसिपेट भयौँ। त्यस लगत्तै हाम्रो तिनवटा एरिया मिटिङ, मिसन 1.5को training, tree plantation and picnic Teej program, Deusi Bhailo program, area र जोनको दुईवटा मिटिङ हामीले सम्पन्न गऱ्यौँ। त्यस्तै दुईवटा क्लब, एउटा लायन्स क्लब अफ राइज हामीले इन्स्टल गरिसकेका छौँ भने दोस्रो club Lions Club of Little Buddha चाहिँ हामी इन्स्टलेसनको प्रोग्रेसमा छौँ। एलसिआइएफमा हाम्रो $300को कन्ट्रिब्युसन भइसकेको छ भने $200 अन्डर प्रोग्रेस छ। मेम्बरसिप ग्रोथ हाम्रो 21 रहेको छ।
लायन गङ्गाबहादुर खत्रीज्यूको आफ्नो माता बिरामी हुनुभएकोले यहाँ अनुपस्थित हुन सक्नुभएको छैन। तसर्थ म उहाँको रिपोर्ट पेस गर्ने अनुमति चाहन्छु। Total region 2, total zone 4, total club 15, total district dues clear club 7, district dues pending club 8, total international dues clear club 7, international dues pending club 8, new number of pipeline new club 2, new member added in area 40, area contribution PMGF, MGF, LCIF contribution 2, TU Lions Blood Bank 1, first zone meeting, number of first zone meeting conduct zone 4, second zone meeting, number of second zone meeting conduct zone 4, club installation, number of installation completed club 14, number of remaining club for the club installation 1. Major activities coordinated by area.
5, number of cancel club 1 र number of pipeline new club दुईवटा क्लब चाहिँ हाम्रो पाइपलाइनमा रहेको पनि जानकारी गराउन चाहन्छु। र number of added in area 3 222 र ड्रप मेम्बर 26 मात्रै रहेको छ। यो 26 पनि मैले एकदमै कन्ट्रोल गरेको थिएँ एरिया 3मा मेम्बर ड्रप न।
24 जना, एरिया मिटिङमा 32 जना, अदर पार्टिसिपेन्टमा गरेर 97 जना टोटल। त्यसै गरी टोटल सहयोग हाम्रो यो डिस्ट्रिक्ट एडभाइजरी कमिटी मिटिङ चाहिँ हाम्रो जुलाईमा पनि सम्पन्न भइसकेको छ। यो मेरो चाहिँ प्रपोजल चाहिँ दुईवटा रहेको छ। प्रपोजलमा चाहिँ लायन्स क्लब बुटवल सयपट्टिको यो लायन्स प्रतीक्षालय निर्माण प्रस्ताव छ। यो चाहिँ हाम्रो यो आदर्श नगर गेट अगाडि हाम्रो यो लायन्स प्रतीक्षालय बनाउने हाम्रो योजना भएको हुँदा नगरपालिकाबाट हाम्रो यो स्थानको लागि हाम्रो कार्य अगाडि बढिसकेको हुनाले हामी यो एनएल फन्डबाट अब डिस्ट्रिक्टबाट सहयोग गरिदिनु हुनको लागि मैले यो प्रपोजल चाहिँ पेस गर्न चाहन्छु। यसको लागत शौचालय बनाउनु उहाँहरूको यो।
ब्रान्डिङ गर्दै गर्दा म मेरो आफ्नो ब्रान्डिङ पनि गर्न चाहन्छु। म पेसाले फर्निचर व्यवसायी, न्यू भैरव फर्निचर उद्योग, मेरो बुटवल 8 भाटभटेनी लाइनमा मेरो पसल छ। यहाँहरूलाई केही त्यस्तो फर्निचर सामानहरू चाहियो भने सम्झिन सक्नुहुन्छ। किनभने आफ्नो पेसाले ब्रान्डिङ गर्दै गइयो भने भोलि समाजसेवामा पनि ब्रान्डिङ गर्न सहयोग गर्न सकिन्छ। तसर्थ मैले मेरो आफ्नो परिचय यहाँहरूलाई यो रूपले दिन चाहेँ र म जोन रिपोर्ट चाहिँ अगाडि बढाउने अनुमति चाहन्छु। मेरो जोन 27 अन्तर्गत चारवटा क्लब, तीनवटा क्लब एक्टिभ क्लब थियो भने एउटा क्लब चाहिँ अलिकति साइलेन्ट क्लब थियो, त्यसलाई चाहिँ मैले एक्टिभ गर्ने कोसिस गरिरहेको छु। मेरो home club Lions Club of Butwal Central, जुन 2013 सालमा 2013मा स्थापना भएको थियो।
म मेरो जोन अन्तर्गतका क्लबहरूको एक्टिभिटिजहरूलाई यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। ग्लोबल कज अन्तर्गत सबै क्लबहरू गरेर 48वटा ग्लोबल कजको कामहरू भएको छ। यसै गरी ब्रान्डिङमा ट्राफिक सङ्केत बोर्ड र समर्पण बालगृह गरेर दुईवटा क्लबहरूको ब्रान्डिङको काम भइरहेको छ भने ट्रेनिङमा चारवटै क्लबहरू समावेश भएका छन्। यसै गरी क्लब भिजिट 3वटा क्लबको भिजिट सम्पन्न भइसकेको छ भने एउटाको प्रक्रियामा रहेको छ। यसै गरी स्कलरसिपमा कुनै पनि क्लबले स्कलरसिप गर्न सकिएको छैन भने मेगा ब्लड डोनेसनमा समर्पण र अनि मेगा ब्लड डोनेसन गरेर 112 पेन्ट रगत ब्लड कलेक्सन गर्न सकिएको छ।
आफ्नो क्लबलाई देखाएर चिनाउन सक्छौँ। कहिलेकाहीँ हाम्रै क्लब बल्ल बल्ल स्ट्रगल गरेको हुन्छ, 20-25 जनाले स्ट्रगल गरेको हुन्छ। हामीले नयाँ क्लबलाई खोल्दाखेरि त्यो खुल्छ पनि, तर थोरै सस्टेनेबल हुन्न कि जस्तो लाग्छ। त्यही भएर हामीले आफ्नो होम क्लब स्ट्रङ गराउँ भन्ने नाराले हामीले त्यतिखेर यो सजिलो गरी हामीले गरेका थियौँ। अर्को छ मेलविन जोन डे सेलिब्रेसन। यो पनि रमाइलोसँग हामीले मनायौँ। एरिया 4 जोन रिजन र क्लब्सहरू नै मिलेर हामीले एरिया 5 एरिया 3सँगको कोअर्डिनेट गरेर गरेका थियौँ। हप्ताभरि सबैजनाले राम्रोसँग प्रोग्रामहरू गर्नुभयो र लास्ट डेमा हामीले एउटा हेर्दा सिम्पल देखिए तापनि एउटा सबैजनालाई कोलाबोरेसन गरेर गरिएको जस्तो मैले महसुस गरेकी थिएँ। किनकि धेरै महिला, म महिला हुँदै गर्दा मैले महिलाहरूलाई जोड्न सक्ने समय उपयुक्त मैले गभर्नर सरलाई रिक्वेस्ट गरेर लिएकी थिएँ। बिहानको समय भन्नुभएको थियो, तर मैले धेरैजनाको महिला या पुरुष सबैजनाको केही बिहानको एउटा 10-11 बजेसम्म पर्सनल र प्रोफेसनल टाइमलाई थोरै एउटा डे सुरु गर्ने जस्तो टाइम लागेको भएर 1 बजे राखेको थियौँ। राम्रो उपस्थिति भएको थियो। त्यो पनि राम्रोसँग हामीले एरिया 4ले गर्न सफल भएका थियौँ।
हाम्रो यो क्याबिनेटमा आसीन DG PMGF lion Balaram sir, first lady, यसै गरिकन सम्पूर्ण, मैले अलिक छुट्याउन चाहेँ, सम्पूर्ण डिग्निटिजहरू, अग्रज अभिभावकहरूज्यू, जोन चेयरपर्सन, रिजन चेयरपर्सनज्यूहरू, क्लब अध्यक्षहरू लगायत सम्पूर्णलाई म हृदयको गहिराइदेखि यहाँहरूलाई नमन गर्न चाहन्छु। र लामो समय पनि धेरै लामो भयो। यो थर्ड क्याबिनेटलाई होस्ट गरिराख्दाखेरि हामीले धेरै कुराहरू त्रुटि गऱ्यौँ होला, होइन, हुनसक्छ केही कुरा अपुग पनि भएको हुनसक्छ होला। र यही क्रममा मेरो रिपोर्टिङ पनि यस्तै रहेको छ, किनभने यो जुन एक महिनाको जुन व्यस्त समय रह्यो र अलि अन्यलताको समय रह्यो, त्यसले गर्दा सायद मलाई यो रिपोर्टिङ एकदम सत्य तथ्यमा चाहिने रहेर मैले पुरा गरेको होला जस्तो त लाग्दैन, तर पनि आफूले भ्याएसम्म मैले यसमा प्रयास गरेको छु र यसलाई मैले मेलको मार्फत डिस्ट्रिक्टलाई मैले पठाएको पनि छु र मैले यहाँहरूलाई आफ्नो रिपोर्टिङमा के गरेको छु भन्ने कुरा वास्तविक रूपमा मैले यहाँ भनेको कुरा वाचन गर्न चाहन्छु। तसर्थ पहिला सुरु म एरिया 5 को एरिया चिफ लायन प्रशान्त मणि रामधाम यहाँ सम्पूर्णलाई नमनका साथ आफ्नो रिपोर्ट सुनाउन गइरहेको छु। यसै गरिकन मेरो होम क्लब रहेको छ Lions Club of Siddharthnagar Youth भन्ने मेरो रिजन एरिया 5मा टोटल 3वटा रिजन रहेको छ र जोन 6वटा। यसै गरिकन टोटल क्लब इन एरिया 27वटा रहेको छ भने 27वटा क्लबमा पनि 2वटा कम्प्लिटली इनएक्टिभ क्लब रहेको छ, जसको के भन्छ ड्युजहरू अहिलेसम्म जान सकेको छैन र 25वटा क्लबलाई हामीले सशक्त ढङ्गले उहाँहरूलाई चाहिँ अगाडि लगेर गइरहेका छौँ। यति भन्दै गर्दाखेरि डिस्ट्रिक्ट ड्युज क्लियरेन्सको सन्दर्भमा कम्प्लिट मैले विगत जुन पहिलो अगाडिको चाहिँ कुरा यसमा राख्न चाहिनँ। पहिला फर्स्ट हाफको चाहिँ सम्पूर्ण ड्युजहरू क्लियर भइसकेको छ 25वटा क्लबको भने 2वटाको मात्र बाँकी रहेको छ। यसै गरिकन यो सेकेन्ड हाफमा चाहिँ नि 6वटा, ए सरी 10वटा क्लबहरूको टोटल ड्युजहरू डिस्ट्रिक्ट ड्युज क्लियर भएको छ भने 17वटा क्लबको चाहिँ नि पेन्डिङ रहेको छ। इन्टरनेसनल ड्युज पनि यसै गरिकन 6वटा क्लबको कम्प्लिट क्लियर भइसकेको छ भने 21वटाको बाँकी रहेको जानकारी गराउन चाहन्छु। यसै गरिकन नम्बर अफ लियो क्लबहरूमा अहिले हामीले कुनै पनि खोल्न सकेका छैनौँ यो सेकेन्ड इनिङ्समा। अनि यसै गरिकन नयाँ क्लबहरू च्यार्टर गर्ने सन्दर्भमा हामीले अस्ति भर्खरै मात्र खोलेको नयाँ club Lions Club of Lumbini Light, charter president यहीँ हुनुहुन्छ हामीसँग लायन उमेश आचार्य सर, उहाँले अहिले एउटा ब्रान्च क्लब खोलेर हामीलाई 1.5मा अगाडि बढाउन निकै मद्दत गर्नुभएको छ र ब्रान्च क्लबको नाम रहेको छ लायन्स क्लब अफ लुम्बिनी बोधिसत्व भनेर 5वटा मेम्बर राखेर चाहिँ उहाँहरूले यो क्लब दिनुभयो। यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र यो यति छिटो समयमा उहाँले यो गरिदिनु भएकोमा यहाँलाई सम्मानपूर्वक सम्पूर्णले एकचोटि ताली बजाएर पनि सम्मान गरिदिनु अनुरोध गर्न चाहन्छु। यसै गरिकन क्यान्सर
पूर्ण माननीय लायन्स अग्रजज्यूहरू र मेरा सम्पूर्ण सहकर्मी लायन्स साथीहरू सबैजनालाई म Gyan Prasad Paudel, AOG Lions International 325 P district नेपालको तर्फबाट म हार्दिक अभिवादन टक्राउन चाहन्छु। ऋग्वेदमा के भनिएको छ भने मर्त्यलोकमा गरेको कार्यको सत्यलोकमा चाहिँ समीक्षा हुनेछ भनेर भनेको छ। र हामी मर्त्यलोकमा काम गरिरहँदाखेरि पछि गएर सत्यलोकमा पनि हामी कुन ठाउँमा कसरी काम गरेका थियौँ र हामी कुन जिम्मेवारीमा रहँदा त्यो जिम्मेवारीको महत्त्व बुझेर आफूलाई कसरी प्रस्तुत गरेका थियौँ भन्ने विषय सत्यलोकमा पनि समीक्षा हुनेछ भनेर ऋग्वेदमा भनिएको छ। म यति मात्रै राख्न चाहेँ र मलाई चाहिँ यो वर्ष 25-26 का लागि एम्बेसडर अफ गभर्नरको जिम्मेवारी प्रदान गर्नुभएकोमा डिस्ट्रिक्ट गभर्नरज्यू तथा सम्पूर्ण अग्र लायन्स महानुभावज्यूहरूप्रति हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु। यस वर्ष Lions Club of Butwal Sarathi, Lions Club of Butwal Kapilvastu Banganga दिदीबहिनी र Lions Club of Kathmandu Prince Buddha गरी 3वटा नयाँ क्लब चार्टर गर्न सफल भएको छु। सहयोग गर्नुहुने प्रति सम्पूर्णप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। विभिन्न क्लबहरूमा 5 जना नयाँ सदस्य वृद्धि गर्न सफल भएको छु। विभिन्न सेवामूलक कार्यक्रमहरूमा क्लबले आमन्त्रणा गरेको समयमा सहभागी भई सेवा प्रदान गरेको छु। एलसिआइएफ कोष वृद्धिका लागि रु $200 चाहिँ सहयोग प्रदान गरेको छु। डिस्ट्रिक्ट क्याबिनेट अफिसर स्कुलिङ कार्यक्रम, प्रथम डिस्ट्रिक्ट क्याबिनेट बैठक, दोस्रो डिस्ट्रिक्ट क्याबिनेट बैठक, तेस्रो प्री क्याबिनेट बैठक, 53औँ इसामे conference, GATT conclave, mission 1.5, area 1को एरिया बैठक तथा एरिया 1को क्लबहरूको क्लब भिजिट कार्यक्रममा सहभागी हुन पाउँदा आफूलाई भाग्यशाली ठानेको छु।
वितरण र लायन्स ग्रिन गार्डन पार्कको नियन्त्रण तथा विकास, साथै वातावरणीय सेवा परियोजनाको चाहिँ कार्यान्वयन र प्रवर्धन भन्ने चाहिँ छ। र विशेष गरेर यो मैले विगतको प्रतिवेदनमा पनि प्रस्तुत गरेको थिएँ कि अब डिस्ट्रिक्टमा वातावरण सम्बन्धी एउटा प्रभावकारी टिम हुन जरुरी छ भन्ने मैले सुझाव दिएको थिएँ। त्यसमा मैले वातावरण, दिगोपन र लायन्स समर्थन कार्यक्रम भनेर एउटा Environment Sustainability and Lions Action Team, short फर्ममा चाहिँ ESLAT भनेर गरेको थिएँ। र यसमा चाहिँ विशेष
40वटा क्लबले मात्रै कार्यक्रम सम्पन्न गर्नुभएको छ। कार्यक्रम अत्यन्तै स्तरीय भएको छ र केही सुझावको रूपमा आगामी वर्षको लागि म सुझाव के दिन चाहन्छु भने कार्यक्रम अब गर्दाखेरि यो अलिक महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले कार्यक्रमको लागि कार्यक्रम मात्र नगरिकन यसबाट आउने रिजल्ट इन्टरनेसनलमा पनि हाम्रो पुग्न सफल होस् भन्ने म चाहन्छु। पुग्न त मल्टिपलबाट एकजना गएकै हुन्छ र हाम्रो डिस्ट्रिक्टबाट अहिलेसम्म मल्टिपल मार्फत इन्टरनेसनलमा गएको रेकर्ड हामीसँग छैन। धेरै लामो समयदेखि हामी यो कार्यक्रम गर्छौँ। सुरु सुरुको बेलामा केही लिमिटेड क्लबहरूले मात्र कार्यक्रम गर्थ्यो भने यसपालि 58वटा क्लबले कमसेकम किट लिएर कार्यक्रम गर्न जमर्को गर्नु भए तापनि 40वटा क्लबले चाहिँ कार्यक्रम राम्रो रूपमा सम्पन्न गर्नुभएको छ। त्यस अर्थमा यो कार्यक्रम अति महत्त्वपूर्ण हो भन्ने कुरा मलाई पनि लागेको छ र विशेष गरी म कार्यक्रमलाई महत्त्व दिँदै गर्दाखेरि हामीहरूले कार्यक्रमको अन्तमा सबै कार्यक्रम सकाइसकेपछि आइपिडिज्यू ज्यू हुनुहुन्थ्यो, डिजी टिम, हाम्रो कर्मचारी परिवार र म आफै यसको संयोजक लिएकोमा हामीहरूले रिजल्ट पनि हामी आउट गऱ्यौँ। मलाई लाग्छ अब यो प्रथम, द्वितीय, तृतीय हुनेहरूलाई हामीले पुरस्कृत पक्कै पनि गर्नेछ, डिस्प्ले गर्नेछ। जसमा लायन्स क्लब अफ सिद्धार्थ युथका विद्यार्थी श्री सृजल श्रीवास्तव प्रथम हुनुभएको छ।
यसै गरी द्वितीय स्थान प्राप्त गर्न सफल लायन्स क्लब अफ सैनामेना बोलमुखका विद्यार्थी मोनिका बन्जारीज्यू हुनुहुन्छ। यसै गरी तृतीय स्थान प्राप्त गर्न सफल लायन्स क्लब अफ बुटवल थिनामका विद्यार्थी एलिस पाण्डेज्यू हुनुहुन्छ। र डिस्ट्रिक्टबाट प्रथम हुनुभएको जुन विद्यार्थीको पोस्टर छ हामीले मल्टिपलमा पठायौँ, तर मल्टिपलबाट पनि सेलेक्सन भइरहँदाखेरि यसपालि पनि हाम्रो डिस्ट्रिक्ट पढ्न सफल भएको छैन र त्यसमा चाहिँ 325 एच चाहिँ प्रथम हुन सफल भएको मैले मल्टिपलबाट जानकारी पाएको छु। मल्टिपल मार्फत डिस्ट्रिक्टबाट जानकारी प्राप्त भएको छ।
संक्षिप्त रिपोर्टहरू हाम्रो यो 1 देखि 5 सम्मका क्लबहरूभरिमा हामीले 72% क्लब रिपोर्टिङ गर्नुभएको छ भने कुल सेवा गरेको घन्टाहरू कति छ भने समय 1,85,984 छ भने सेवा प्राप्त गर्नुभएका कुल व्यक्तिहरू 2,97,323 छ। त्यसै गरी कुल सर्भिस गरेका कार्यक्रमहरू छ 3,292 छ। साथै म विभिन्न क्लबहरू कार्यक्रममा जीएसटी एज अ जीएसटी कोअर्डिनेटर गएको छु। कतिमा आफू समय अनुकूल नभएर अथवा एकैचोटि कार्यक्रम पर्न गएको हुनाले पुगेको छैन। म त्यस कारणले एउटा जीएसटी टिम पनि बनाइराखेको थिएँ। पछिल्लो समयमा के कारणले हो, क्लब अलिकति सुस्ताएर हो कि नबोलाइदिएर हो कि, यहाँ मैले विशेष गरेर रिजन चेयरपर्सन हुनुहुन्छ उहाँलाई म फेरि पनि भन्न चाहन्छु, कमसेकम जीएसटी टिमलाई सेवामूलक कार्यक्रम अरू कार्यक्रममा बोलाउनु पर्ने आवश्यक छैन, भोजो भतेरोमा बोलाउनु आवश्यक छैन, पिकनिकमा बोलाउनु पर्ने आवश्यक छैन। सेवामूलक कार्यक्रम कुनै पनि ब्लड डोनेसन होस् अथवा कुनै पनि कार्यक्रममा कमसेकम जीएसटी टिमलाई एकपल्ट खबर गरिदिनुहोस् अथवा कार्यक्रम भइसकेको जानकारी गराइदिनुहोस्। रिपोर्टको एक प्रति जीएसटी टिमलाई पठाइदिनु मेल मार्फत अथवा वाट्सएप मार्फत। अझै पनि हामीसित 5 महिना पुरा छ सेवा गर्ने काम हो। यो होइन कि अब कार्यक्रम कार्यकाल भएन थालिसक्यो, यो होइन त्यो होइन। कति क्लबलाई म दोस्रो क्याबिनेट मिटिङमा भन्दै गरेको थिएँ, बजेट नहोला, कुनै क्लबको बजेट सकिएको होला। विभिन्न क्लबका हामी यहाँ उपस्थित हुनुहुन्छ पास्ट प्रेसिडेन्टज्यूहरू, तपाईँहरू लिडर मात्रै होइन, प्रत्येक क्लबको पास्ट प्रेसिडेन्ट पनि हो। तपाईँ त्यही क्लबको आधारमा तपाईँ अहिले यहाँ लिडरमा भएर बढ्नुहुन्छ। कमसेकम पनि आफ्नो होम क्लबको कार्यक्रममा आफूले स्पोन्सर गरिदिनुहोस्, केही कार्यक्रमहरूमा सौजन्य गरिदिनुहोस्, मनबल बढाइदिनुहोस्। यहाँ थुप्रै हुनुहुन्छ, यहाँ पिटिजीदेखि लिएर डिजिसीहरूदेखि लिएर ग्याप टिमकाहरू हुनुहुन्छ। तपाईँले मेरो जिम्मेवारी यो हो, म यो मात्रै भनेर नबसिदिनुहोस्। जस्तै म जीएसटी भए तापनि म विभिन्न जस्तै 1.5 मिसनमा गभर्नर साहबले बारम्बार भन्नुभएको थियो, मेरो होम क्लब मार्फत दुईवटा क्लब खोल्यो र त्यही दुईवटा क्लबले अर्को दुईवटा क्लब खोल्दैछ, भोलि इनोग्रेसन हुँदैछ। यो कुराहरू त म जीएसटी मेरो काम होइन भनेर मैले सुख पाउँदैन नि। त्यस कारणले यस्ता गतिविधिहरू म मेरो पोस्ट यो, म यो, म पास्ट प्रेसिडेन्ट भन्न बस्दिनँ। अझै पनि कति क्लबहरूमा पूर्व अध्यक्षहरूले नै संयोजक लिने गरेछ। उदाहरणको लागि म लायन्स क्लब फुलबारीलाई पनि भन्न चाहन्छु, मेरो होम क्लबमा भनौँ न म मेरो कार्यकाल भइयो म अब गर्दैन भनेर मिलेन। क्लबहरू पुराना क्लबहरू सुस्ताइसकेको छ वास्तवमा भन्ने हो भने, नयाँ क्लब खुल्दै गएको छ, पुराना क्लबहरू सुस्ताइसकेको छ। कुन कार्यक्रममा कहाँ बोलाउनुहुन्छ, प्रोटोकल भुल्यो, इस्यु सोधेन भन्ने कुरातिर नदिनुहोस्। होम क्लब बलियो भए तपाईँलाई डिस्ट्रिक्टले पनि शिर झुकाएर मान्छ, होम क्लब लुज भयो भने भोलिको दिनमा तपाईँहरू क्लब पनि ध्वस्त हुन्छ, हामी पनि ध्वस्त हुन्छ। त्यस कारणले सेवालाई सबभन्दा पहिले प्राथमिकता दिनुहोस्। होम क्लब खोल्ने कामहरू गभर्नर साहबद्वारा उहाँको टिमले गरिराख्नु भएको छ, 1.5 मिसनले गरिराखेको छ। त्यो क्लबलाई पनि खोल्दाखेरि के को लागि हामी लायन्समा आउँदैछौँ त्यो पनि जानकारी गराउनुहोस्। हामीहरू लायन्स क्लबमा सेवा, सेवा र सेवाको लागि मात्रै आउँदैछौँ। त्यो सँगसँगै हामीले फेलोसिप पनि गर्छौँ, क्लब मेम्बर कन्ट्रिब्युसन सबै गर्छौँ। यो म सेकेन्ड क्याबिनेटमा यो कुरा दोहोऱ्याइरहेको थिएँ, यो कुरा कतिको लिडरहरूले मनन गर्नुभएको छ। र मेरो रिपोर्टिङमा यति मात्रै छ। र म बिचमा गभर्नर साहबले सायद भुल्नु होला, हालसालै म जीएसटी कन्क्लेभमा एज अ जीएसटी कोअर्डिनेटर भाग लिएको थिएँ। त्यहाँ पनि मैले धेरै कुराहरू महत्त्व बुझेँ। त्यहाँ मैले के के बुझेँ भने जीएसटी टिम भनेको नर्मल ग्याप टिम मात्रै होइन, म जीएसटी भनेको डिजी टिमको दायाँ हात हो। उहाँहरूको क्लब भिजिट होस् कि ब्रान्डिङ कार्यक्रम होस् कि सेवामूलक कार्यक्रम होस्, उहाँलाई साथ दिने, उहाँलाई हौसला दिने, उहाँलाई घचघचै राख्ने हो। यो मैले धेरै कुराहरू सिकेँ। हाम्रो क्लब सायद अब्बल स्थितिमा पनि रहेछ भनेको मेम्बरसिपमा मात्रै होइन कि सर्भिसमा पनि अब्बलमा छौँ। उहाँले जसरी पोस्टहरू क्रिएट गर्नुभएको छ, पोस्टलाई पनि जिम्मेवारी दिएर अब्बल बनाइदिइराख्नु भएको छ। साथै म फेरि पनि आइपिडिजी सरले मलाई जीएसटी बनाउनु भएको थियो 2024-25को र 25-26मा म त्यही पोस्टलाई दोहोऱ्याएर मनदेखि नै गरिरहेको छु। यसको लागि म दुवै गभर्नरज्यूलाई धन्यवाद भन्दै म मेरो रिपोर्टिङ यहीँ पेस गर्न चाहन्छु। धन्यवाद।
यस कार्यक्रमका श्रद्धेय अध्यक्ष डिस्ट्रिक्ट गभर्नर पिएमजेएफ बालाराम भट्टराईज्यू, सम्पूर्ण पूर्व गभर्नरज्यूहरू, निवर्तमान गभर्नरज्यू लगायत डिस्ट्रिक्टका सम्पूर्ण पदाधिकारी मित्रहरू, सर्वप्रथम त मेरो रिपोर्ट प्रस्तुत गर्नभन्दा अगाडि नै यहाँहरूलाई प्रष्ट थाहा छ डिस्ट्रिक्टमा कतिवटा क्लब खोले र कतिवटा मेम्बरहरू एक्सटेन्सन भए भन्ने कुराहरू सबै कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। यद्यपि मेरो कर्तव्य हो, म जिइटी कोअर्डिनेटर भइरहँदा डिस्ट्रिक्टले दिएको टार्गेटहरू अहिलेसम्म पनि हामीले मिट गर्न सकेका छैनौँ। त्यसमा म क्षमा प्रार्थी छु। यसमा विभिन्न कारणहरू होलान्, हामीले टार्गेट चाहेर पनि थोरै लिन पाएनौँ होला। यो हामीले भन्दा भन्दै पनि धेरै टार्गेटहरू मिट गर्नुपर्ने यो मिसन 1.5 को यो हामी 3 वर्षीय कार्यकालमा अझै छौँ। त्यसकारण हामीले धेरै क्लबको टार्गेट लिएका छौँ। झन्डै हामीले 24वटा क्लब टार्गेट लिए अनुरूप हामी अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामीसँग अहिले आजको डेटसम्म हामीले 14वटा नयाँ क्लब, उहाँहरूको सम्पूर्ण ड्युज मेम्बरहरू सम्पूर्ण गइसकेको छ र 2वटा ब्रान्च क्लब हामीले एउटा नयाँ 9 जनाको एउटा ब्रान्च क्लब र एउटा 5 जनाको आजै मात्रै हामीले पैसा हालेर 2वटा ब्रान्च क्लब खोल्न सफल भएका छौँ। र सायद सम्भवतः मलाई लाग्छ आज साँझसम्म कुरा भइराखेको छ र एउटा क्लब अहिले साँझसम्म तयारी अवस्थामा रहेर हामीले टोटल 15वटा क्लब फुल क्लब र 2वटा ब्रान्च क्लब गरेर हामीले 17वटासम्म हामी साँझसम्मको तयारी रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
एउटा प्रोजेक्ट बुझाएको थियौँ, त्यसमा 52,262 rupees, $62 चाहिँ।
रिजन अन्तर्गत रिजन 70, जोन 37, एरिया 5 सन्ध्याकालीन अभिवादन टक्राउन चाहन्छु। र म आजको रिपोर्टमा हाम्रो 4वटा क्लब रहेको छ, जस अन्तर्गत मेरो एलसिएस लेडी युथ र एलसिएस प्रोग्रेसिभ र एलसिएस लेडी ग्लिम ओम साई नर्सिङ भएरमा रहेको छ। र यसै अन्तर्गत चाहिँ एक्टिभिटिजमा ग्लोबल कस्टमा चाहिँ 30 र ब्रान्डिङमा 10, ट्रेनिङमा 3 अनि भिजिट र स्कलरसिपमा छैन र ब्लड डोनेसनमा 55 रहेको छ। र
गरेका कार्यक्रमको नाम र सङ्ख्या कार्यक्रम गर्न बाँकी नै छ, तर मैले लायन्स साथीहरूलाई आफ्नो परिवारका सदस्यहरूलाई पनि लायन्समा आबद्ध गराउनु भन्न मैले पहल पनि गरेको छु। र
र साथै हाम्रो डिस्ट्रिक्ट 325P Nepal र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय एवं समाज सेवा प्रवाह बुटोल नेपालको संयुक्त आयोजनामा पनि हामीले बुटोलमा 3 दिनको भव्य रूपमा ब्लड डोनेसन कार्यक्रम सम्पन्न गरेका थियौँ। यो लाइट अलिकति कन्ट्रिब्युसनको सम्बन्धमा हाम्रो यसपालि एकदमै थोरै कन्ट्रिब्युसन भएको छ। जम्मा 4 जना साथीहरूको कन्ट्रिब्युसन रहेको छ टियु ब्लड ब्याङ्कमा, जस्तो कि हाम्रो डिस्ट्रिक्ट गभर्नरज्यूको टार्गेट थियो 26, होइन सर?
गरेको बेलामा नै जुन इन्टरनेसनलबाट हामीले जुन सहयोग आउने, यसपालि त्यो सहयोग हामीले प्राप्त गर्न सकेको छैन। यसो भएको हुनाले यो कार्यक्रम गर्ने मैले आफूले चाहिँ प्रतिबद्धता जाहेर गरेको छु। यसको साथसाथै मैले डिस्ट्रिक्ट तथा यहाँ रहनुभएका सम्पूर्ण, अझ मलाई जोनहरू सबै जोन रिजन यही हलमा भएको अझ सजिलो हुन्थ्यो मलाई। म एरिया चिफ, जोन रिजन लगायत सम्पूर्णलाई म विशेष अनुरोध गर्न चाहन्छु र यो कार्यक्रम गर्नको लागि तपाईँहरू सम्पूर्णले मलाई भरपुर सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। भनिन्छ बिना धन केही नभन। यो कार्यक्रम गर्नको लागि आर्थिक पाटो एकदमै आवश्यकता परेको हुनाले मैले गभर्नरज्यूलाई पनि म विशेष विशेष आह्वान गर्न चाहन्छु। मैले एक चरण बैठक हाम्रो क्लब भिजिट प्रोग्राममा चाहिँ हाम्रो डिजी टिमलाई मैले प्रस्ताव पनि राखेको थिएँ यो कार्यक्रम कसरी गरौँ भनेर। उहाँले चाहिँ अब तपाईँ आफै सक्षम हुनुहुन्छ, गर्नुहुन्छ भन्ने विश्वास छ भन्नुहुन्छ।
उहाँले मलाई सक्षम ठान्नुभएकोमा म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले आफूले सक्ने काम त गरिन्छ, तर यत्रो कार्यक्रम गर्न म एक्लैले सम्भव छैन। हजुरहरू सम्पूर्णले मलाई हाटमालो गर्नुभयो। हाटेमालो भनेको नै सहयोग मात्र होइन, आर्थिक पाटै चाहिन्छ मलाई। मलाई सम्पूर्णले चाहिँ कसरी हुन्छ आर्थिक पाटो बलियो बनाइदिनु पर्यो। यहाँ हाम्रो अग्रज डिस्ट्रिक्ट हाम्रो पिडिजीहरू सम्पूर्णजना यहीँ उपस्थित हुनुहुन्छ। यसै गरी हाम्रो फर्स्ट लेडी हाम्रो मिना म्याम, सेकेन्ड उहाँ चाहिँ सेकेन्ड पिडिजी हाम्रो मिना म्याम, उहाँ महिला हुनुहुन्छ र उहाँले पक्कै पनि मलाई यो प्रोग्रामलाई भरपुर सहयोग गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु। यसै गरी हाम्रो पिडिजीहरूले पनि यो प्रोग्रामलाई मलाई सफल पार्न तन मन धन दिएर सहयोग गर्नुहुन्छ भन्ने मैले आशावादी छु र आशा पनि लिएको छु। केही नभए पनि यो हाम्रो बुटोल एरियामा थुप्रो छन्, सकेसम्म मैले एउटा आमा समूहहरू 5जना व्यक्तिलाई चाहिँ यो प्रोग्राममा उपस्थिति गराउने मेरो योजना छ। यसै गरी अब हाम्रो यो बुटोलमा विशेष गरी महिलाले पनि धेरै सहभागिता गराउने, पुरुष दाजुभाइहरू पनि अब सहभागी तपाईँहरूले नै गराइदिनु पर्यो। यसको लागि चाहिँ मैले सङ्घ संस्थाहरूबाट पनि विशेष महिलाहरूलाई नै उपस्थित गराउने मेरो योजना छ। मैले यो कार्यक्रम चाहिँ तपाईँलाई यो फागुनको हाम्रो 24 गते हो महिला दिवस, यसमा चाहिँ 24 गते यो चुनावले गर्दाखेरि अलिकति गर्न सम्भव नहोला कि भनेर मैले चाहिँ आफ्नो आफ्नो हिसाबले डेट राखेको छु।
युथ टिममा गभर्नरज्यूले 16 जना को एउटा टिम बनाइदिनु भएको थियो। म जुलाई महिनामै सबै 16 जनासँग कन्ट्याक्टमा रहेर एभरेस्ट होटेल इनमा पहिलो बैठक यो युथ कोअर्डिनेटरज्यू नवराज पिडिजी नवराज नेपालीज्यूको प्रमुख आतिथ्यतामा मैले मिटिङ कन्डक्ट गरेको थिएँ र सबैलाई एउटा ब्रान्डिङको लागि हामीले युथको छुट्टै टी सर्टहरू पनि बनाएर सबै साथीहरूलाई उहाँको प्रमुख आतिथ्यतामा हामीले वितरण गरेका थियौँ। सो समय व्यवस्थापनदेखि मलाई सम्पूर्ण कुरामा सजेसन गर्नुहुने युथका मेन्टरज्यूलाई पनि, नवराज नेपालीज्यूलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। युथको लोगो राखेर अहिलेसम्म करिब 280 भन्दा बढी कार्यक्रमहरू विभिन्न क्लबहरूले गर्नुभएको छ। सोको लागि सम्पूर्ण क्लब अध्यक्षज्यूहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। युथका कार्यक्रमहरूमा सहभागिता हुने कुरा र डिस्ट्रिक्ट अनि एरियाले विभिन्न क्षेत्रमा मलाई सहभागी गराउन भन्नुभए अनुसार म सहभागी भएको छु र मेरै अग्रसरतामा एलसी कपिलवस्तु स्टार अहिले एउटा क्लब हामीले एक्सटेन्सन पनि गरेका छौँ र व्यक्तिगत तर्फबाट एलसिआइएफमा $200 पनि मैले कन्ट्रिब्युसन गरेको छु र मिटिङ हामी दुईवटा मिटिङ बसिसकेका छौँ। युथका कार्यक्रमहरूमा पाल्पा, नवलपरासी, भैरवा, कपिलवस्तु हामी धेरै ठाउँमा पुगिसकेका छौँ र युथकै कार्यक्रममा एकचोटि एरिया 1मा पनि केही कार्यक्रम भए म पुग्ने पनि बाचा गर्न चाहन्छु। र अहिले मलाई मनमा लागेको कुरा चाहिँ युथको एउटा सम्पूर्ण क्लबहरूले गरेको कार्यक्रमहरूको यो फोर्थ क्याबिनेट मिटिङमा टप 5 युथ क्लब भनेर हामीले एउटा रिवार्ड गर्ने योजना बनाएका छौँ। त्यसमा डिस्ट्रिक्टको आर्थिक सहयोग र सचिवालयको प्रशासनिक सहयोग भएमा म प्रतिबद्ध रहेको कुरा पनि हार्दिक आभारका साथ व्यक्त गर्न चाहन्छु। र अब युथ भन्ने बित्तिकै लियोलाई हामी कसरी लाइन्समा ल्याउने त्यसतर्फ म पनि लागिरहेको छु र यहाँ भएका सम्पूर्ण अभिभावकज्यूहरू पनि पक्कै लाग्नु भएको छ। हामीले भविष्यको लायन्स बनाउन अहिले वर्तमान लियोलाई जोड्न सक्यौँ भने राम्रो हुन्छ जस्तो लाग्छ। र नेतृत्व तालिमहरूमा पनि युवाहरूलाई कसरी जोड्न सकिन्छ त्यसतर्फ हामी चासोका साथ अगाडि बढ्नुपर्छ।
र राख्नुभएको छ भने नागरिक पिडिजी यहाँ राख्नुभएको छ। यो पनि यो डिस्ट्रिक्टले पक्कै पनि डिस्ट्रिक्टप्रति उहाँहरूको न्यानो माया हो, सधैँ रहनेछ भन्ने विश्वास लिँदै म फाइनेन्सियल एडभाइजर प्रकाश कुमार श्रेष्ठको तर्फबाट यो 7 महिनाको रिपोर्टिङ यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। र मलाई के लाग्छ भने यो प्री क्याबिनेट मिटिङ भनेको आफूले गरेका कामहरू साथसाथै अब डिस्ट्रिक्ट कसरी अगाडि बढ्ने हो त, नीतिगत कुराहरू पनि अगाडि बढाउन लागि अब डिस्ट्रिक्टले भोलि के लाँदैछ त, अब यो साँझ तपाईँको केही समयपछि पिडिजीहरू मिटिङ हुँदैछ, त्यसमा पिडिजीहरूले छलफल कुन विषयमा गर्ने हो त भन्ने कुरा अब आउने दिनहरूमा हामी क्याबिनेट अफिसरहरूले डिस्ट्रिक्टले तपाईँको अब आउने दिनहरूमा यसरी जाँदा ठिक हुन्छ, सुधार्ने क्रम र राम्रा कुराहरू फैलाउन सकियो भने पनि यसले आउने दिनमा राम्रो हुन्छ भन्ने विश्वास लिएको छु र उत्कृष्ट छ, अझ राम्रो हुनेछ भन्ने विश्वास लिएको छु। डिस्ट्रिक्टको प्रगति विवरण सन्दर्भमा डिस्ट्रिक्ट ड्युज बापत 19,58,360 रुपियाँ सङ्कलन भएको छ भने इमर्जेन्सी फन्डमा 11,69,825 रुपियाँ रहेको छ। मल्टिपल ड्युजमा 9,61,500 रुपियाँ हामी सङ्कलन गर्न सकेका छौँ भने एलसिआई प्रोजेक्ट सपोर्ट फन्डमा 7,53,175 रुपियाँ सङ्कलन भएको म जानकारी गराउन चाहन्छु। र सेकेन्ड इन्टरनेसनल ड्युज 26% क्लबहरूले भुक्तान गरिसक्नु भएको छ भने बाँकी तपाईँहरू के छ भने क्लबहरूलाई आग्रह गर्न चाहन्छु, यही फेब्रुअरी 15 भित्र यहाँहरूले डिस्ट्रिक्ट कन्भेन्सनभन्दा अगाडि सङ्कलन गरिदिनु भयो भने गुड स्ट्यान्डिङ हुनको लागि म सम्पूर्ण क्लबलाई आभार व्यक्त अनुरोध गर्न चाहन्छु। त्यसै गरी डिस्ट्रिक्ट ड्युज बापत सङ्कलन भएका पैसा सचिवालय व्यवस्थापन एवार्ड सम्मानहरूमा खर्च भइरहेको पनि म जानकारी गराउन चाहन्छु। NLF Nepal Lions Foundation NLF हाम्रो एकदम महत्त्वपूर्ण गुठी हो। यो वर्ष हामी हिजोसम्मको डाटा अनुसार 157 जना लायन्स साथीहरूले सहयोग गर्नुभएको छ। यसमा 8,00,700 रुपियाँ सङ्कलन भएको जानकारी गराउँदै धेरै साथीहरूले गर्ने भन्ने र हामीसँग कमिटमेन्ट गरेका धेरै साथीहरू रहनुहुनेछ। म यस विषयमा फेरि पनि म यहाँलाई आउनेछु। त्यसै गरी एलसिआइएफ गुठीमा र एमजेएफ, पिएमजेएफ, एलसिआइएफ कन्ट्रिब्युसनमा 128 जना साथीहरूले सहयोग गर्नुभएको छ, जसमा 35,814 रुपियाँ 47 पैसा। हिजो 24-25मा हामी 100 जनाको टार्गेट लिएर अगाडि बढेको थियौँ। अहिले 7 महिनाको अन्तरालमा 128 जना पुगेकोमा म सम्पूर्ण सहयोग गर्ने साथीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यो ब्लड ब्याङ्कमा 4 जना साथीहरूको 1 लाख रुपियाँ सहयोग रहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो संस्था अन्तर्गत गुठीहरूमा नेपाल लायन्स फाउन्डेसनमा हाल अहिलेसम्म 1,35,16,900 रुपियाँ हाम्रो तपाईँको छ भने इमर्जेन्सी फन्डमा 1,10,62,080 रुपियाँ, एलसिआई प्रोजेक्टमा 22,90,760 रुपियाँ यी रकम सिटिजन ब्याङ्कको मुद्दती खातामा रहेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी एलसिआई ग्रान्ट अन्तर्गत जोन चेयरपर्सन वर्कसपमा एलसिआईबाट $500 प्राप्त भई कार्यक्रम सम्पन्न गरी यसको बिल भाउचर लायन्स इन्टरनेसनलमा पेश गरिसकेको जानकारी गराउन चाहन्छु। त्यसै गरी एलसिआई सेमिनारको लागि $700 प्राप्त भई कार्यक्रम सम्पन्न गरी यसको बिल भाउचर लायन्स इन्टरनेसनलमा पेश गरिसकेको पनि म जानकारी गराउन चाहन्छु। त्यसै गरी लायन्स क्विज कार्यक्रमका लागि 1500 US dollar पारित भइसकेको र यस सम्बन्धी कार्यक्रम छिट्टै नै आयोजना डिस्ट्रिक्टले गरिने जानकारी म गराउन चाहन्छु। त्यसै गरी मेम्बरसिप ग्रोथमा 1000 US dollar पारित भइसकेको छ र ग्रान्ट प्राप्त भएपछि यो रकमबाट मेम्बरसिप ग्रोथका लागि कार्यक्रम आयोजना गरिनेछ, यो पनि म जानकारी गराउन चाहन्छु। यी कुराहरू लिखित रूपमा तपाईँको अहिलेसम्म हामीले प्रगति गरेको कुराहरू मैले यहाँ राख्न चाहेँ। अब
यथास्थितिमा सम्पन्न भएका छन्, भव्यताका साथ सम्पन्न भएका छन्। हामी पिबिएसटी ट्रेनिङदेखि क्याबिनेट स्कुलिङहरूदेखि लिएर आजसम्म तेस्रो क्याबिनेट मिटिङसम्म आइपुग्दाखेरि डिस्ट्रिक्ट गभर्नरका हरेक कार्यक्रमहरू उत्कृष्ट भएको म जानकारी गराउन चाहन्छु। खास गरी यो वर्ष मेम्बरसिप ग्रोथमा हामीले ऐतिहासिक छलाङ हानेको मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले यो हप्ताका मल्टिपलका पोस्टहरू हेर्नुभयो होला। डिस्ट्रिक्ट गभर्नरहरू टप 7मा हरेक ठाउँमा टप 7को ऱ्याङ्किङभित्र डिस्ट्रिक्ट 325 बी परेको छ। यो चाहिँ एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा इतिहासमा दर्ज हुने मैले विश्वास लिएको छु। गभर्नर साहबले रात दिन नभरिकन सबैजनालाई चलायमान बनाउनु भएको छ। यही कुराहरू म राख्दै खास गरी यो वर्ष भएका करिब करिब 72% क्लब कार्यक्रमहरूको रिपोर्टिङ, 3292 घन्टा 32वटा कार्यक्रमहरू भएको, 2,97,323 चाहिँ जना मान्छेहरूलाई हामीले सर्भिस गरेको र 1,85,974 घन्टा लायन्स our चाहिँ हामीले सर्भिसमा खर्च गरेको महत्त्वपूर्ण कुरा जानकारी गराउँदै मेरो रिपोर्टिङलाई भोलि म र मेरो साथी एमएल मार्फत भोलि क्याबिनेट मिटिङमा प्रस्तुत गर्ने बाचासहित मैले मेरो रिपोर्टिङलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
2025-2026 सेकेन्ड क्याबिनेट डिस्ट्रिक्ट मिटिङको प्राप्ति र भुक्तान विवरण। प्राप्ति प्री क्याबिनेट रजिस्ट्रेसन 70,000, क्याबिनेट रजिस्ट्रेसन 10,33,000, संस्थागत फर्म व्यवसायी सहयोग 20,710, व्यक्तिगत सहयोग 1,30,410, क्लबबाट सहयोग 26,000, पालिकाबाट सहयोग 1,33,776, संस्थागत विद्यालय सहयोग 12,000, जिन्सी सामग्री सहयोग 71,500, स्टल बापत 10,000 गरेर जम्मा जम्मी आम्दानी रकम रहेको छ 15,07,396 रुपियाँ। यसै गरी खर्चतर्फ अर्थात् भुक्तानी प्री क्याबिनेट 1,96,100, क्याबिनेट खाना नास्ता 7,28,840, किनोट स्पिकर 41,800, किट ब्याग 1,94,650, मायाको टोकन अफ लभ मायाको चिनो 57,050, दर्ता पुरस्कार 44,400, ब्यानर 25,085, कार्यक्रम स्थल भाडा 8,000, खादा तथा माला 6,800, एलइडी 75,000, फोटोग्राफर 15,000, पानी 11,600, भैरवस्थान प्रसाद 1000 10,300, यातायात खर्च 31,100, पत्रकार सम्मेलन 8,000, बैठक खाजा नास्ता 8,050, विविध 9,395 गरेर जम्मा खर्च 14,31,170 भएको छ र ब्याङ्कमा मौजात रहेको छ 60,273, नगद मौजात 15,953 गरेर 15,07,396 खर्चतर्फ रहेको छ। म यो विवरण यहीँ पेस गर्दै यो खर्च भएकोलाई केही जिज्ञासा भए राखिदिनु हुन, यदि छैन भने यो खर्चलाई पास गरिदिन म सादर अनुरोध गर्दछु। हस् त, धन्यवाद। यो प्रस्ताव।
उपस्थित सम्पूर्ण मेरा सहकर्मी मित्र तथा चाहिँ लायन्स लिडरज्यूहरू, अब समय हामीसँग धेरै कम छ, त्यही भएर तलबाट जुन किसिमका कुराहरू आएको छ भोलि म बोल्नु पनि पाउँदिनँ, किनभने हाम्रो आउने गेस्ट, चिफ गेस्ट भनौँ कि नोटिस स्पिकर सञ्जयजी हुनुहुन्छ र हामीलाई चाहिँ नि तपाईँहरूले एउटा ख्याल गर्नुहोस्, हामीलाई चुनाव आयोगले 2 बजेसम्म मात्रै टाइम दिएको छ। त्यस कारणले गर्दाखेरि हामीले 2 बजेभित्र कुनै पनि हालतमा चाहिँ नि कार्यक्रम सिद्ध्याउनु पर्ने हुन्छ। त्यसले गर्दा आफ्ना अन्तर्गतका क्लबहरू साथीहरूलाई चाहिँ यो खबर गर्नुहोस्। हामी एक्ज्याक्टली 9 ओ क्लक ब्रेकफास्ट सुरु गर्छौँ र त्यहाँदेखि 9:30 बजे के अरे भित्र हामीले कार्यक्रम सुरु गरिसक्नेछौँ। अब यहाँ जोन चेयरपर्सनज्यूहरू एकचोटि उठिदिनुहोस् त, कतिजना हुनुहुन्छ? आफूले स्पोन्सर गरेर कतिवटा मेम्बर या
9.99 नै असफल हो भन्नुभएको छ, 100% मात्रै सफल हो भन्नुभएको छ। एकपल्ट उहाँको लागि जोरदार तालीबाट सम्मान गरौँ। 100% भएपछि मात्रै त्यो सफल भयो। 90 न्यूनतम 4वटा हुन पर्यो। त्यो मध्ये अहिले के भन्नुभएको छ भने मेन्टल हेल्थ हाम्रो पहिलो विधा हो। त्यही भएर हाम्रो डिस्ट्रिक्टमा पनि मेन्टल हेल्थको हलचल आयो नि त। त्यो हामीले कम्तीमा एउटा रिपोर्ट मेन्टल हेल्थलाई पनि जोडेर गर्ने हो र अरू 3टा हुन पर्यो। र कहिलेकाहीँ मेन्टल हेल्थको कार्यक्रम गर्नुभएको छैन भने अब यो दुईवटा कार्यक्रम भइरहेछन्, एउटा हामी हङ्गरको अस्ति गऱ्यौँ र इन्भाइरोमेन्टको गर्छौँ, त्यो दुईटालाई कोड गरेर अरू पुग्यो भने पनि सम्बोधन हुन सक्ने भन्ने भएको छ। कुरा बुझ्नुभयो मैले भनेको? विकली 3वटा प्रोग्राम इन्टरनेसनलका, मेन्टल हेल्थको, हङ्गरको, मेन्टल हेल्थको अक्टोबर थियो, हङ्गरको डिसेम्बर थियो र इन्भाइरोमेन्टको अप्रिल छ। त्यो पनि गर्न सकिन्छ भन्ने छ, तर प्रायोरिटीमा मेन्टल हेल्थ राख्ने। यो वर्ष इस्टाब्लिस वर्ष भएको भएर त्यसलाई प्रायोरिटी राख्ने भन्ने छ। त्यो अलावा लिडरसिपमा हाम्रो तपाईँहरूले अनलाइन कोर्स कतिले गर्नुभएको छ? गर्नुभएको छ? अनलाइन कोर्स गर्नुभएको छ? गर्नुभएको छैन। 3टा कोर्स गरेको देखिन पर्यो भनेको छ। 3टा कोर्स गरेको देखिन पर्यो भनेको छ।
अब उयो
यो
हामी छेउमा बसेर गराउनुपर्छ नि बल्ल हुन्छ।
भन्नुभयो नि, त्यसलाई एउटा प्रायोरिटीमा राख्ने। अब लिडरसिपमा पनि इन्टरनेसनल केही वर्षदेखि त अगाडि बढाएको छ, अब जबरजस्त अगाडि बढ्दैछ। त्यसो भने यसलाई पनि प्रायोरिटीमा राख्ने। कन्ट्रिब्युसन त डोनेसनको कुरा आयो, एकदमै मिनिमम छ $20 पर मेम्बर, त्यो त नोमिनलै भयो नि त, $20 पर मेम्बर।
एलसिएफको मोटामोटी यो मैले तपाईँहरूलाई जानकारी गराएँ। यो बाहेक मेम्बर काउन्ट ओके, यो के 20% 20 नै हो, 20 नै हो, गएको सालको 20 इन्टु $20 हो। त्यसरी देखिन पर्यो भनेको हाम्रो एक्जिस्टिङ मेम्बरसिप जति थियो त्यसका क्लब एक्सिलेन्स अवार्डलाई त्यति गर्नु पर्यो। ल मैले यति भने यो विषयलाई अब डिटेलमा तपाईँलाई एउटा सर्कुलर जानेछ। अरू तल जोनमा सहयोग पुर्याउनु हुने, यसको मेन्टरको भूमिका निर्वाह गर्नुहुने अरुण सर लगायतको इन्टायर टिमलाई एकपल्ट जोरदार तालीबाट सम्मान गर्नु। तपाईँहरूले फिडब्याक पनि राम्रो दिनुभयो र त्यो बिजनेस मिटिङमा ढाल्नुभयो र हाम्रो टेन्टेटिभली 20वटा प्रपोजल आयो र हामीसँग 39जना जोन मध्ये 28 जोनको पार्टिसिपेन्ट छ। जोनको लागि ताली दिउँ त होइन। अन्य साथीहरूले रिपोर्ट पठाइरहनु भएको छ, कोही मेल कोही रिजन थ्रु एरिया थ्रु आइरहेछ। सबै साथीहरूलाई उसको सम्मान छ। र यहाँ रहनुभएको साथीहरू जति हुनुहुन्थ्यो त्यसमा हाम्रो भूमिकामा रहनुहुने आदरणीय पिडिजीहरू र आइपिडिजीहरू र सहजीकरण गर्नुहुने सबै डिजी टिमका साथीहरू र सेक्रेटरी एडभाइजर र फाइनेन्सियल एडभाइजर र ग्याटका लिडरहरूले सबैले रिटर्नमा रिपोर्ट प्रस्तुत गर्नुभएको छ। एकपल्ट उहाँको लागि जोरदार तालीबाट सम्मान गरौँ। र एओजी एकजना हुनुहुन्थ्यो ज्ञान प्रसाद सर, उहाँले एक्सिलेन्ट रिपोर्ट दिनुभएको छ, उहाँलाई पनि सम्मान गरौँ। एरिया चिफहरू एरिया 4को जानुभयो, एरिया चिफ 4कोले 230 मेम्बर नेट, 271 मध्ये हामीले 41 मेम्बर ड्रप आउट भएको छ, 230 मेम्बर नेटको रिपोर्ट दिनुभएको छ। एरिया 3को एरिया चिफजीले पनि एक्सेलेन्ट रिपोर्ट दिनुभएको छ र उहाँ क्लब एक्सटेन्सन पनि गर्नुभएको छ। एरिया चिफजीलाई पनि एकपल्ट जोरदार तालीबाट सम्मान गर्नु। र आज खुसीको कुरा के छ भने साथीहरू यहीँ बस्दा बस्दै क्लब दिँदै हुनुहुन्छ। एरिया चिफज्यू ऊ ज्ञान दिपक सर पाल्पाबाट अब तपाईँ कसैले लिएर आउनु भएको छ, तपाईँको प्रोग्रेस तपाईँलाई एकपल्ट जोरदार 16 मेम्बर भइसकेको छ।